सम्पूर्णमा हार्दिक नमस्कार। म प्रलेस नेपाल मकवानपुरकी सचिव गायत्री रूपाखेती। 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा प्रलेस नेपाल मकवानपुरद्वारा आयोजित मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा विषयक बहस कार्यक्रम आज हामीले औद्योगिक क्षेत्र स्थित व्यवस्थापकीय सभा हलमा आयोजना गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। हामीले कार्यक्रमको सुरुवात अपराह्नको समयमा गर्दैछौँ। तसर्थ कार्यक्रमलाई अर्थपूर्णको साथसाथमा छोटो र सम्भव भएसम्म मिठो बनाउने प्रयत्नका साथ हामी लागिरहेका छौँ र यसै कार्यक्रमलाई सफल पार्नको निमित्त आउनुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। अर्थात् मे 1 तारिक मई दिवस मजदुर दिवसको रूपमा हामीले लिन्छौँ, अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा हामी लिन्छौँ र यही अवसर पारेर यसै सन्दर्भमा आज हामीले एउटा बहस कार्यक्रमको आयोजना गर्न लागिरहेका छौँ र यस कार्यक्रमलाई औपचारिकतातर्फ लिएर जान चाहन्छु म। सर्वप्रथम प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरका अध्यक्ष आदरणीय विशाल अधिकारी आशुतोषज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथ्यता ग्रहण गरिदिन हुनको निमित्त प्रगतिशील लेखक सङ्घ नेपाल बागमती प्रदेशका अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दनाज्यूलाई अग्रभागमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले पूर्व सूचना गरे अनुसार मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा यस विषयमा विशेष चाहिँ बहसमा नै हामी केन्द्रित रहनेछौँ। तसर्थ बहसको निमित्त वक्ताहरूको रूपमा रहनुहुने अखिल नेपाल ट्रेड युनियन महासङ्घ मकवानपुरका सचिव आदरणीय ज्ञानेन्द्र लामिछानेज्यूलाई अग्रभागमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड राष्ट्रिय विपद व्यवस्थापन कमिटीको केन्द्रीय अध्यक्ष आदरणीय गीता कार्कीज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आजको बहस कार्यक्रमको वक्ता हुनुहुन्छ। र त्यसै गरी नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड बागमती प्रदेशका उपाध्यक्ष आदरणीय अर्जुन अर्यालज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आजको यस कार्यक्रमको वक्ता, बहस कार्यक्रमको वक्ता हुनुहुन्छ। र त्यसै गरी आजको बहस कार्यक्रमका सहजकर्ता प्रगतिशील लेखक सङ्घ का केन्द्रीय पार्षद तथा हेटौँडा क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय मनोज पोखरेलज्यूलाई अग्रभागमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहणको क्रमलाई हामी निरन्तरता दिने नै छौँ र अब भने हामी राष्ट्रिय गान गाएर देशलाई सम्झनेछौँ र त्यस पछाडि अगाडिको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
राष्ट्रिय गानतर्फ आदरणीय अध्यक्षज्यूलाई त्यसको प्रगतिशील लेखक सङ्घ मकवानपुर की उपाध्यक्ष आदरणीय श्री लीला उर्वशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी राष्ट्रिय गानतर्फ लाग्नेछौँ। अहिले चाहिँ स्वागत मन्तव्यको निमित्त आदरणीय लीला उर्वशीज्यू।
धन्यवाद छ आदरणीय म्याम। आजको यस कार्यक्रमको सभा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट व्यक्तित्व अर्थात् आजको वक्ता, त्यसै गरी आजको यस कार्यक्रमलाई विशिष्ट र अर्थपूर्ण ढङ्गले सञ्चालन गर्नका निम्ति सहजकर्ताको भूमिकामा रहनुभएको आदरणीय सर, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। 136औँ अन्तर्राष्ट्रिय मजदुर दिवस अर्थात् मे दिवस, मे 1। हामी प्रगतिशील भन्ने बित्तिकै प्रगतिशील सङ्घ संस्थाहरूको पक्कै पनि मजदुरसँग हामी धेरै नजिक हुनुपर्छ र मजदुरहरूको अर्थात् श्रमिकहरूको चाहिँ विभिन्न किसिमका समस्याहरू, उहाँहरूको सम्मान र उहाँहरूको अधिकारलाई हामीले बोलिराख्नुपर्छ र उहाँहरूको आवाजलाई हामीले बुलन्द गरिराख्नुपर्छ भन्ने हेतुले पनि प्रगतिशील लेखक सङ्घको मकवानपुरको तर्फबाट हामीले पहिलो कार्यक्रमको सुरुवात गरेका छौँ। यसर्थ मलाई लाग्छ आजको यस कार्यक्रमले मजदुरहरूको अहिलेको वर्तमानको अवस्था, चुनौती र आगामी कदम र यात्राबारे स्पष्ट दिशानिर्देश गर्नेछ भन्ने विश्वास लिएको छु। तसर्थ यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका तपाईँ सम्पूर्णलाई म पुनः हृदय ओछ्याएर हार्दिक स्वागत भन्न चाहन्छु र आशा छ हामी सबैको सक्रिय उपस्थितिले आजको यस कार्यक्रम अर्थपूर्ण रहनेछ भन्ने पनि विश्वास लिएको छु। यहाँहरू सम्पूर्णलाई पुनः स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु आदरणीय म्यामलाई। र अब भने हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
यथास्थानमा आसन ग्रहण गर्नुहुन निमित्त हार्दिक अनुरोध गर्दछु। अब भने विभिन्न मजदुर आन्दोलनको सन्दर्भमा शहादत प्राप्त गर्नुभएका ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनेट हामी मौन धारण गर्नेछौँ। त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया यहाँहरू पुनः उठेर ज्ञात अज्ञात श्रमिक जसले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूलाई सम्झिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
कार्यक्रमलाई छोटो नै बनाउने प्रयत्न गर्दैछौँ। यसै पनि प्रगतिशील लेखकहरूको कार्यक्रम अलि छोटै हुन्छ र सायद सठिक हुन्छ। त्यसैलाई हामीले पालना गर्ने प्रयासमा छौँ। समय पनि घड्किसकेको छ, यो हामीले बुझेका छौँ र यहाँहरूले पनि यही रूपमा नै लिनुहुनेछ भन्ने मलाई लागेको छ। र म छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु, असाध्यै छोटो। प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरका पूर्व अध्यक्षहरूको तर्फबाट आफ्ना छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि आदरणीय रमेश मोहन अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बहसमा सहभागी हुन आउनुभएका बहसकर्ताज्यूहरू, सहजकर्ताज्यू र यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। मैले बोल्नुपर्छ भन्ने मलाई थाहा थिएन, आउनु पनि ढिला भएँ। म पहिले उद्योग वाणिज्य सङ्घको हलमा पुगेँ, त्यसपछि फेरि यता आएर उतापट्टि पुगेछु। अलिकति साह्रै अपरिचित त होइन, तर कहिलेकाहीँ मात्रै देखिरह, झारक झुरुक वर्षमा एक दुईचोटि देख्ने ठाउँ त्यति याद हुँदैन। आजको यो कार्यक्रम चाहिँ मजदुर दिवसको सन्दर्भमा छ र काठमाडौँमा अहिले एउटा आन्दोलन चलिरहेको छ, 28औँ दिन भयो। त्यो पनि श्रम सम्बन्धी, मजदुरी सम्बन्धी कुरा नै हो। र यही सन्दर्भमा अनि आउँदै रहेको अब भोलिकै मजदुर दिवसको सन्दर्भमा यो कार्यक्रम भइरहेको छ। र अब मैले भनेको आवाज त काठमाडौँ पुग्दैन पक्कै पनि, यहाँहरूलाई शिक्षकहरूले किन आन्दोलन गरे भनेर लागेको हुनसक्छ। त्यहाँ इसिडी टिचरको रूपमा जो हुनुहुन्छ उहाँहरूले महिनाको जम्मा 10,000 रुपियाँ पाउनुहुन्छ। उहाँहरूले चाहिँ श्रमिकको न्यूनतम तलब बराबर, न्यूनतम ज्याला बराबर हाम्रो होस् भन्ने खालको कुरो उठाइराख्नु भएको थियो। र अब त्यो चाहिँ अब कुन हदसम्म हुन्छ, अब खरदार सरह पाउनुहुन्छ वा न्यूनतम तलब पाउनुहुन्छ, यो एउटा श्रमको कुरो यहाँ पनि उठ्दैछ र त्यहाँ पनि श्रमकै कुरो उठिरहेर आन्दोलन भइरहेको स्थितिमा मैले कुरो भने उहाँ इसिडी शिक्षकहरू अनि यता विद्यालयका लेखापालहरू, विद्यालयका सहयोगीहरू सबैको तलब चाहिँ नेपाल सरकारको निजामती कर्मचारीभन्दा निकै कम छ। श्रम शोषण भएको छ उहाँहरूमाथि। यो पनि एउटा शैक्षिक क्षेत्र पनि श्रम शोषणमा परेको एउटा क्षेत्र हो। अब यहाँ आउने कुरा चाहिँ उद्योग सम्बन्धी कुरा आउला वा कृषिसँग सम्बन्धित कुरा आउला। म आफू शिक्षणबाटै निवृत्त भएको हुनाले मेरो आफ्नो क्षेत्रको कुरा मलाई भन्न मन लाग्यो। यो भन्ने मौका दिनुभएकोमा धन्यवाद। र आजको यो बहस कार्यक्रममा सहभागी हुने वक्ताज्यूहरूले एकदमै छोटो समय बोलिदिनु भयो भने त्यो मिठो हुनसक्छ। त्यसकारण हामीले आफ्नो छोटोमा मिठो बोल्ने शैलीको पनि विकास गर्नु छ। बिस्तारै बिस्तारै ढिलो हुँदै जाँदाखेरि साँझ पर्दै जान्छ, अनि मान्छेहरूलाई जान मन लाग्छ, अनि कति ढिलोसम्म बोलिरहे होला भन्ने पनि लाग्न सक्छ होइन। त्यो सबै कुराहरू नहुने गरी आफ्ना कुराहरू छोटोमा मिठोमा व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्छु। साथै यहाँ सबैजनाले हामीले ध्यानपूर्वक सुनि नै हाल्छौँ र यहाँहरूको कार्यक्रम सफल होस्। यो प्रगतिशील लेखक सङ्घको नयाँ नेतृत्वले मलाई यहाँ शुभकामना मन्तव्य दिन अवसर प्रदान गरेमा धन्यवाद।
मैले आसन ग्रहणको क्रमलाई पुनः जोडेँ। मकवानपुर जिल्लाका विभिन्न साहित्यिक संस्थाका अध्यक्षज्यूहरू तथा अग्र साहित्यकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अहिले भर्खरै आउनुभएका आदरणीय साहित्यकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको निमित्त अनुरोध गरेँ। र त्यस पछाडि एउटा सूचना छ। प्रगतिशील लेखक सङ्घ नेपाल बागमती प्रदेशद्वारा प्रकाशन गरिएको प्रगामी र मकवानपुरबाट पछिल्लो प्रकाशित प्रलेस यहाँ उपलब्ध छ। यो बिक्रीको निमित्त उपलब्ध छ भनौँ। हाम्रा समितिका कोषाध्यक्ष आदरणीय विधान सरसँग यी पुस्तकहरू रहेका छन्, साहित्यिक पुस्तकहरू। प्रति पुस्तकको मूल्य रु 100 थियो, तर आज दुईवटा पुस्तकको मूल्य जम्मा 100 राखिएको छ। कृपया यहाँहरू इच्छुक हुनुहुन्छ भने पुस्तक बिक्रीमा छ, यहाँहरूले खरिद गर्न सक्नुहुनेछ। मैले सूचना प्रवाह गरेँ र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। शुभकामना मन्तव्यकै क्रममा मकवानपुरका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको तर्फबाट सर्जक सञ्जाल मकवानपुरका संयोजक आदरणीय श्री निमेश निखिल सरलाई आजको यस कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय निमेश निखिल सर।
धन्यवाद म्याडम। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका सन्दर्भमा आयोजित यस विशेष बहस कार्यक्रमका अध्यक्षज्यू, यो उहाँको कार्यकालको पहिलो कार्यक्रम पनि हो। उहाँ र उहाँको विशाल अधिकारी र उहाँको टिमलाई हार्दिक बधाई दिन्छु र यस्तै यस्तै कार्यक्रमहरू तपाईँहरूको कार्यकालमा अझ आउन् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रलेस प्रदेश अध्यक्ष शान्तिप्रिय वन्दनाज्यू, बहसमा सहभागीहरू, प्रलेसका पूर्व अध्यक्षज्यूहरू तथा सम्पूर्ण महानुभावहरू, मई दिवस श्रमिकहरूको लागि एउटा महत्त्वपूर्ण दिन हो। यसको इतिहासको कुरो अहिले आउला नै पक्कै पनि, तापनि मैले अलिकति छोटो समयमा बुझेअनुसार 1896मा, सन् 1896 86मा अमेरिकाको सिकागो सहरको हे मार्केटमा चाहिँ 8 घन्टाको काम गर्ने अवसर, 8 घन्टा हुनुपर्छ ड्युटी समय भनेर शान्तिपूर्ण आन्दोलन गरिरहेका मजदुरहरूमाथि प्रहरीले गोली बर्साउँदा धेरै मजदुरको मृत्यु भयो र त्यो मे 1 को दिन थियो र त्यही दिनको सम्झनामा 1889बाट मई दिवस मनाउन थालियो। नेपालमा पनि लगभग 2007 सालतिरबाट यो मनाउन थालिएको इतिहास छ। यो दिन भनेको मजदुरहरूले आफ्ना हक अधिकारका लागि आवाज उठाउने, सङ्गठित हुने दिन हो। र अघि हाम्रो पूर्व वक्ताले भने झैँ हाम्रै वरिपरि धेरै त्यस्ता मजदुरहरू हुनुहुन्छ जसले आफ्नो श्रमको मूल्य पाइराख्नु भएको छैन। यो दिनले, हाम्रो बहसले त्यो श्रमको मूल्य नपाउनेहरूलाई त्यो मूल्य दिलाउनेतर्फ काम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय निमेश सरलाई। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा विषयक बहस कार्यक्रम अब सुरु हुँदैछ। यहाँ सुरुवाती चरणमा 8 घन्टाको श्रम र श्रम बापतको ज्यालामा वृद्धि गर्नुपर्ने भन्ने माग सहितको आन्दोलन जो अमेरिकाबाट सुरु भएको थियो, त्यहाँबाट सुरु हुँदै हुँदै क्रमशः मजदुर दिवस मनाउने जुन परम्पराको थालनी भयो, यसको पछिल्लो चरणमा हामी रहेका छौँ र श्रम गरे बापतबाट ज्याला समुचित ज्याला प्राप्त गर्न पाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ नै र हरेक श्रमिक र मजदुर वर्गले आफूले गरेको श्रम अनुसारको उपलब्धि प्राप्त गर्नुपर्दछ भन्ने त्यो माग अनुसार नै यो दिवस मनाउने गरिएको छ। र हुन त हरेक वर्षको 365 नै दिन श्रमिकहरूको पक्षमा हामी रहनु पर्दछ भन्ने मान्यता हो, र पनि त्यो पारित भएको एउटा त्यो दिनलाई आधार मानेर मई दिवस, मे दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा हामीले मे 1 तारिकको दिन मनाउने गर्दछौँ। र यसको हक हित न्यायको निमित्त आफ्नो आवाज र कलम चलाउँदै आउनुभएका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट आजको हाम्रो जुन विषय छ, बहसको विषय, त्यसको बारेमा छर्लङ्ग हुनेछ। र आदरणीय सहजकर्ताज्यू उहाँले यससँग सम्बन्धित रहेर विभिन्न प्रश्नहरू, जिज्ञासाहरू राख्नुहुनेछ र वक्ताज्यूहरूबाट यसको समाधान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सोही सन्दर्भमा अबको चरण भनेको बहसको चरण आदरणीय ज्ञानेन्द्र लामिछानेज्यू, गीता कार्कीज्यू र अर्जुन अर्यालज्यू उहाँहरू आज वक्ताको रूपमा हुनुहुन्छ भने सहजकर्ताको रूपमा आदरणीय मनोज पोखरेलज्यू हुनुहुन्छ। अबको समय उहाँहरूको निमित्त आदरणीय मनोज सर तयारी हुनुहुन्छ। लगायतका वक्ताज्यूहरूलाई प्रदान गर्दै केही क्षण ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
र बौद्धिक कार्य गर्ने कामदारलाई श्रमिकका रूपमा नेपालको संविधानले परिभाषित गरेको छ। अमेरिकाबाट सन् 1886मा मे 1 को दिन 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राखी बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा 1889 मे 1 देखि अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन सुरु गरिएको हो। नेपालमा 2003 फागुन 20 गतेबाट गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा विराटनगर जुट मिलमा मजदुर युनियन गठन गरी मजदुर आन्दोलन सुरु भएको इतिहास छ। हेटौँडाका विभिन्न उद्योगहरूमा मजदुर आन्दोलनको नेतृत्व गरी राजनीतिक आन्दोलनमा होमिनुभएका नेतृत्वकर्ताहरू हाल देशकै मूलधारको राजनीतिमा हस्तक्षेप गर्न सक्ने अवस्थामा हुनुहुन्छ। तथापि अनेकौं समस्याका मारमा मजदुरहरू पिल्सिनु परेको तितो यथार्थ हामीसमक्ष विद्यमान छन्। हामी विश्वका मजदुरहरू एक हौँ भनिराखेका छौँ। हामी श्रमिकहरूको एउटै अन्तर्राष्ट्रिय जातिको अपेक्षा पनि गरिराखेका छौँ। यिनै यस्ता पृष्ठभूमिमा आज हामी मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा विषयक बहसमा जोडिराखेका छौँ। गर्ने बेला भएको छ। मेरो पहिलो जिज्ञासा वा विषय प्रारम्भ गरौँ। वक्ता आदरणीय अर्जुन अर्यालज्यूबाट यो विषयलाई प्रारम्भ गर्ने चेष्टा गरेँ। मजदुर आन्दोलनको वर्तमान अवस्थालाई यहाँ कसरी चिनिराख्नु भएको छ वा हामीलाई कसरी चिनाउनुहुन्छ?
एक बेलै भएको छैन नि सर, बहसै सुरु नभए कसरी राख्ने तपाईँ?
हेलो, धन्यवाद मनोज सर। सबैभन्दा पहिला प्रगतिशील लेखक सङ्घ मकवानपुरलाई धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सहभागीहरूमा अभिवादन, नमस्कार। अब विषय मनोज सरले विषय पस्किसकेपछि त्योभन्दा बाहिरतिर नजाउँ। श्रम आन्दोलनको वर्तमान अवस्थाको सन्दर्भमा कुरा गरिरहँदाखेरि अहिले यतिखेर हामीले राज्य व्यवस्थाको परिवर्तन सँगसँगै ट्रेड युनियन अधिकार स्थापित गराउने आन्दोलनमा पनि देशका ट्रेड युनियनहरू लागे। हामी ट्रेड युनियन आन्दोलन स्थापित गराउने सन्दर्भमा 2048 सालको श्रम ऐनको कुरा गरौँ, त्यसपछि 2074 सालको श्रम ऐन र सामाजिक सुरक्षा ऐन, यो दुईटै ऐनको चाहिँ कुरा गरौँ। हामीले यी ऐनहरू प्राप्त गरिरहँदाखेरि जति धेरै श्रम लचकता उति धेरै सामाजिक सुरक्षा भन्ने उद्देश्यले श्रम ऐन र सामाजिक सुरक्षा ऐन लिएर आउन हामी सफल भयौँ।
सफल भइसकेपछि हामीलाई के लागेको थियो भने कानुनले के भन्दछ भने अब श्रम क्षेत्रका समस्याहरू कानुनले नै समाधान गर्छ, सबै समस्याहरू कानुनले चाहिँ समाधान गर्न सक्ने भइसकेपछि श्रम क्षेत्रमा सबै कुराहरू सुमधुर वातावरणमा सञ्चालन हुन्छ भन्ने चाहिँ हामीले सोचेका थियौँ। तर हामीले सोचेको जस्तो त्यस्तो कुराहरू भइरहेको चाहिँ अवस्था छैन। कानुन कार्यान्वयन नगर्नु अहिलेको सबैभन्दा प्रमुख सङ्कट भनौँ अथवा त्यसलाई सबैभन्दा चाहिँ नि समस्या रहेको छ। कुनै पनि उद्योग प्रतिष्ठानहरू न्यूनतम वेतन कार्यान्वयन गर्दैन। अब यहाँ तपाईँले सोधिसकेपछि मैले भन्नुपर्छ, यही हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा यस्तो प्रतिष्ठान पनि छ, म प्रतिष्ठानको नाम लिन्न, जहाँ महिला नै महिलाहरूले काम गर्नुहुन्छ। त्यहाँ महिलाहरूले काम गर्नको लागि राति 1 बजेबाट उहाँहरूलाई सिफ्ट लगाइएको छ। राति 1 बजेको सिफ्टमा जानको लागि 5 बजे उद्योग प्रतिष्ठानको गेटभित्र छिरिसक्नुपर्छ र त्यहीँ आराम गरेर 1 बजेबाट काम गर्नुपर्छ। अनि भोलिपल्ट बिहान 9 बजे छुट्टी हुन्छ। 9 बजे छुट्टी भइसकेपछि बगैँचामा पानी हाल्ने, शौचालय सफा गर्ने, बगैँचा गोड्ने लगायतको काम गरेर 10 बजे बल्ल उद्योगबाट बाहिर निस्कन पाइन्छ। त्यति गरे बापत 17 घन्टा काम गरे बापत नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिक 17,300 रुपियाँ चाहिँ प्रदान गर्दछ। तर सँगसँगै अहिले मैले सामाजिक सुरक्षाको कुरा गरेँ। सामाजिक सुरक्षा कोषमा के व्यवस्था छ भन्दा 11% रकम श्रमिकले र 20% रकम व्यवस्थापकले त्यसमा कन्ट्रिब्युसन गर्नुपर्ने कानुनी व्यवस्था छ। तर सबै 31% रकम त्यही 17,300 प्राप्त गर्ने श्रमिकबाट कट्टा गर्छ। यस्ता यस्ता समस्याहरू पनि यहाँ छन्। यद्यपि ती समस्याका सन्दर्भमा तपाईँहरूले के गर्नुभयो त भन्ने चाहिँ कुरा पनि अहिले पक्कै सोध्नुहुन्छ, होइन? हामीले ती समस्यालाई सूत्रबद्ध गरेका छौँ, तिनका कथाहरू लेखेका छौँ। त्यहाँ हामीले हस्तक्षेप गर्न धेरै तरिकाबाट धेरै कानुनी कुराहरू गरेका छौँ। तर यस्ता प्रतिष्ठान देखियो, मैले अहिले गरिरहेको प्रतिष्ठान, त्यहाँ सिडिओलाई भित्र छिर्न नदिने वातावरण, ट्रेड युनियन होइन। त्यो गेटमा हामी जो कोही पनि जाउँ, गेटबाट एउटा सानो पलबाट चाहिँ यसरी च्याएर चाहिँ गफ गर्ने, भित्र चाहिँ के छ कस्तो छ त्यो वातावरण उ नगर्ने। हामीले पटक पटक यो सबै कानुन कार्यान्वयन गराउन श्रम कार्यालय हेटौँडामै छ। हेटौँडाको श्रम कार्यालयसँग हामीले पटक पटक कुरा गरेका छौँ। पटक पटक कुरा गर्दाखेरि कार्यालय जान्छ, कार्यालयले पनि चाहिँ श्रम कार्यालय श्रम निरीक्षण गर्न जाँदाखेरि पनि त्यहाँभित्र चाहिँ प्रवेश गर्न दिएको छैन। त्यस्तो किसिमका उद्योगदेखि लिएर यही हेटौँडामा 17,300 रुपियाँ न्यूनतम पारिश्रमिक तोकिएको छ। तर अधिकांश उद्योगहरूले 12,000 रुपियाँमा काममा लगाइरहेको छ स्थिति छ। 8 घन्टा काममा लगाएको छ, 12,000 दिइरहेको छ। कुनै कुनै उद्योगहरू कस्तो छन्, 12 घन्टा काममा लगाएर 17,300 रुपियाँ दिएको छ। मैले न्यूनतम तलब 17,300 दिएकै छु नि भनेर भन्ने, तर कामको घन्टा चाहिँ उतापट्टि चाहिँ 8 घन्टा काम गर्नुपर्ने ठाउँमा 12 घन्टा काममा लगाउने यस्ता ठाउँहरू पनि छन्। यो सबैको चाहिँ कुरा चाहिँ के हो भन्दा कानुनको कार्यान्वयन गर्न नसक्नु र कानुन कार्यान्वयन गरेर बस्छु भनेर चाहिँ भनिएको चाहिँ संस्था श्रम कार्यालय व्यवस्थापकको हन्डीमा रमाउनुको कारणले गर्दा यो सबै कुराहरू भएको भन्ने मलाई लाग्छ।
धन्यवाद अर्जुन सर। अब म गीता कार्कीज्यूतर्फ अर्को जिज्ञासा राख्न चाहन्छु। मजदुरहरूको वा मजदुर आन्दोलनको वर्तमान अवस्थाका सन्दर्भमा अर्जुन सरले राख्नुभएको कुरामा सहमत हुनुहुन्छ? एउटा महिला मजदुरको वर्तमान अवस्था कस्तो छ? अर्को श्रम ऐनको धारा 33 मा सूर्यास्तपछि महिला श्रमिकलाई काममा लगाउनु परेमा यातायातको व्यवस्था गर्नुपर्ने भन्ने नियम छ। अझ त्योभन्दा विकराल कुरा त हामीले अर्जुनजीबाट सुनिसकेका छौँ अहिले। यस सन्दर्भमा यहाँले थप वर्तमान अवस्थालाई प्रश्न पार्न के कस्ता कुराहरूलाई जोड्न चाहनुहुन्छ?
धन्यवाद। धन्यवाद मनोज सर। सर्वप्रथम मे 1 2025 यसको अवसरमा यहाँ सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु। यो कार्यक्रम प्रहलाद सरले राखेर यो मे दिवसको सङ्घारमा गरेको कार्यक्रम अत्यन्तै सान्दर्भिक रहोस् भन्ने पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अहिले भर्खर मनोज सरले राख्नुभयो, अर्जुनजीले राखेको कुरामा सहमत हुनुहुन्छ भन्नुभयो। ट्रेड युनियन आन्दोलनमा सँगै हातेमालो गरेर काम गरेका छौँ, एउटै आवाज बोकेर हिँडेका छौँ, एउटै पेपरमा माग दाबी गर्दै हिँडेका छौँ। सहमत नहुने कुरै हुँदैन, किनभने उहाँहरू त जुन प्रश्न मनोजीले गर्नुभएको छ महिलाको सन्दर्भमा त्योसँग जोडिएर आन्दोलनमा सँगै काम गरेको हिसाबले म सहमत छु, पहिलो कुरा। दोस्रो कुरा उहाँले भन्नुभयो अहिले चाहिँ सूर्यास्तपछि श्रमिक महिलाहरूलाई काम लाउन पाइन्न भन्ने उहाँ जुन कुरा गर्नुभएको छ, यो त हामीले विगत 30औँ वर्षदेखि हाम्रो सामूहिक माग दाबी प्रतिष्ठानमा राख्दाखेरि उठाउँदै आएको चाहिँ कुरा हो। साँझ काम गर्न जति बेला हामीले 8 घन्टा कामको माग राखेर कुरा गर्छौँ व्यवस्थापकज्यूहरूसँग, त्यो बेलामा सँगसँगै शिशु स्याहारका पनि कुराहरू गरेका छौँ, हामीले यातायातको व्यवस्थाको पनि कुराहरू गरेका छौँ। काम लाउन पाइन्न, विशेष परिस्थितिमा काम लाउँदा पनि यातायातको चाहिँ व्यवस्था गरिनुपर्छ। अब 3 महिना 4 महिनापछि त बच्चाहरू उद्योगमा लिएर आउने परिस्थिति बन्छ, त्यस्तो अवस्थामा सुत्केरी स्याहार गरेर एउटा सुत्केरी प्रसुति महिलाहरूलाई चाहिँ स्तनपान गराउनको लागि होइन बालबालिका स्याहारको चाहिँ एउटा चाहिँ आवास हुनुपर्छ भन्ने कुराहरूसम्म पनि हामीले राखेका छौँ। अब महिलाको बिचमा अघि मनोज सरले भन्नुभयो भिन्नताका कुराहरू पनि गर्नुभएको छ। अब यो त ठुलो खाल्टो छ, हुन त अहिले ट्रेड युनियन आन्दोलनले धेरै खाल्टोहरू पूर्ति गर्दै आएको छ। म यहाँलाई एउटा सानो चाहिँ अघि नै उहाँले भन्नुभयो बिस्कुट त्यो कारखानाको कुरा गर्नुभयो उहाँले होइन, त्यो कारखानामा हामीले पटक पटक अब त्यहाँ महिलै बाहुल्यता भएको हिसाबले धेरै जान खोज्दा पनि दिएको छैन। हाम्रो राज्यको कानुन पनि यस्तो खालको छ, श्रम कार्यालयलाई सबै कुरा गर्ने राज्यले अख्तियारी दिएको छ। श्रम कार्यालयको चाहिँ अब निरीहपन भनौँ अथवा चाहिँ उदासीनता भनौँ, श्रम कार्यालयको कारणले गर्दाखेरि पनि हामी त्यहाँभित्र प्रवेश गर्न सकिरहेको अवस्था छैन। अर्को के छ भन्दाखेरि अहिलेको अवस्थामा महिलाहरू रोजगारीबाट वञ्चित हुने हो कि भन्ने हिसाबले पनि हामीसँग कतिपय श्रमिक महिलाहरू जोडिन पनि चाहिरहनु भएको छैन। भोलि जोडिरहँदा चाहिँ मेरो रोजगारी खोसिन्छ कि, म कामबाट चाहिँ हात धुनुपर्छ कि भन्ने एक किसिमको त्रासको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भएको अवस्था छ। र अर्को यो श्रम आन्दोलनमा कस्तो छ भने तपाईँको कतिपय प्रसङ्गमा चाहिँ समान काम गरिरहँदा पनि ज्यालामा विभेद भएका कुराहरू छन्, पदोन्नति होइन उसको चाहिँ ग्रेडहरूको कुरामा विभेद भएका कुराहरू छन्, अब महिला भएकै हिसाबले चाहिँ प्रमोसन हुने कुराहरूमा होइन विभेद भएका कुराहरू छन्। यो खालको कुराहरूलाई हाम्रो ट्रेड युनियन आन्दोलनले सधैँभरि उठाउँदै आएको छ। कति हदसम्ममा हामी सफल पनि भएको छौँ, कति हदसम्ममा अहिलेसम्म हामी त्यो अवस्थामा फेरि पनि लडाइँ लड्ने कामहरू भइरहेको छ। धन्यवाद।
धन्यवाद गीता कार्कीज्यू। अब म ज्ञानेन्द्र लामिछानेज्यूतर्फ मुडिन आइपुगेँ। हामीले लगभग मजदुरहरूको आन्दोलनको वर्तमान अवस्थाको चित्र हामीले बुझिसकेका छौँ। त्यही आवश्यकताले हामी विविध आन्दोलनहरूमा जोडिराखेका छौँ। अब भने म ज्ञानेन्द्र लामिछानेज्यूलाई राख्न चाहन्छु। उहाँहरूले राख्नुभएको सन्दर्भमा केही थप्नुपर्ने छ भने थप्दै मजदुर आन्दोलनको अबको कार्यदिशा हुनुपर्ने चाहिँ के हो, मजदुर आन्दोलनका सन्दर्भमा अबको हाम्रो कार्यदिशा के हुनुपर्ने भन्ने सन्दर्भलाई जोडिदिनु हुन ज्ञानेन्द्र लामिछानेज्यूलाई अनुरोध गर्दछु।
तपाईँसँग साथी खोइ?
मजदुर र मजदुर आन्दोलनको वर्तमान अवस्थाका बारेमा सुनिराखेका थियौँ, केही हदसम्म बुझ्ने अवसर प्राप्त गऱ्यौँ। त्यसमा यहाँलाई केही थप्न मन लाग्दा थप्ने गरी र विशेषतः मजदुर आन्दोलनको अबको कार्यदिशाका सन्दर्भमा आफ्नो धारणा राखिदिनु हुन अनुरोध गरेँ।
हस्, धन्यवाद सर। प्रलेस मकवानपुर जिल्ला कमिटीद्वारा आज मे दिवस 136औँ मजदुर दिवसको सन्दर्भमा आजको यस बहस कार्यक्रम यो वातावरण बनाउनु भएकोमा प्रलेस मकवानपुर धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, गुरुवर्गहरू, अर्जुन दाई, गीता दिदी लगायत सम्पूर्णलाई नमस्कार। म अखिल नेपाल ट्रेड युनियन महासङ्घको सचिव, म एसियन पेन्टमा कार्यरत पनि छु। म अहिले बालवाला श्रमिक मजदुर पनि हुँ म। आज हामीले एउटा सान्दर्भिक छलफल कार्यक्रममा सहभागी छौँ यहाँ। यसको श्रमिक वर्गको एक हिसाबले हामीले हेर्दै गर्दा नेपालको श्रमिक आन्दोलन चाहिँ कसरी डेभलप भएको छ भने मात्र आफ्नो हकहितको निम्ति, जस्तै अब हामीले अहिले अमेरिकाको बेलायतको आन्दोलनहरू सुरुमा भयो, त्यस पश्चात अमेरिका हुँदै आजसम्म हामी मे दिवस मनाउने एउटा प्रचलन चल्दै आएको छ। त्यस सन्दर्भमा मकवानपुर जिल्लाको चाहिँ सरी हाम्रो नेपालको सन्दर्भमा चाहिँ कस्तो भएको छ भने मात्र आफ्नो हकहितको निम्ति मात्र होइन, श्रमिकले आफ्नो हकहितको निम्ति मात्र आफ्ना कुराहरू अगाडि बढाउँदै जाने भन्दा पनि राज्य सत्ता विरुद्धकोमा पनि सँगसँगै आफ्नो अधिकार आफ्ना हकहितको सँगसँगै राज्यको व्यवस्था विरुद्धको पनि आन्दोलनमा सँगसँगै सहभागी भएको र अहिले शिक्षक ऐन शिक्षा ऐन चाहिँ 2028 रहेको रहेको भन्दै गर्दा हाम्रो मजदुर ऐन चाहिँ हरेकपल्ट राज्य सत्ता परिवर्तन हुँदै गर्दा 46को आन्दोलनपछि 48मा ऐन आएको, अहिले गणतन्त्र आइसकेपछि पनि 74मा आएको, नियमावली 75मा आएको, यो कुराहरू यथावतै छ र बोनस ऐनहरू 2030 लागू छ। तपाईँहरूले अब सहजकर्ताले केही न केही अध्ययन त अलिअलि गरेर आउनु भएको छ तपाईँले पनि होइन। त्यो थुप्रै थुप्रै हामी यो आन्दोलनको बिचबाटै छौँ। हामी थुप्रै कुराहरू र यावत समस्याहरू हाम्रा छन्। यावत समस्याहरूमा अहिले लोकल समस्यामा अहिले अर्जुन दाइले राखे जस्ता कुराहरू अहिले हामीलाई नै क्वेसन हो, यो आफैले आफैलाई क्वेसन। हामीले 100वटाभन्दा बढी उद्योग सुचारू छन्। त्यो सुचारू उद्योगमा हाम्रा लगभग लगभग 3वटा एक्टिभ रहेका सङ्घ संस्थाहरूमा तपाईँको 20-22वटा भन्दा हामी 20%भन्दा बढी हामी ट्रेड युनियन नभएको पनि अवस्थाहरू छन् हाम्रा। त्यो पीडाको बावजुद पनि हामी जानु परेको छ। हाम्रो यसमा समस्या आफ्नै आफ्नै समस्या पनि छन्। जस्तै काहीँ ट्रेड युनियन दर्ता भयो, त्यो ट्रेड युनियनको सन्दर्भमा हामी फरक ठाउँमा गएर फरक युनियन गरेर त्यहाँ सङ्घर्ष गऱ्यौँ भन्दा नि आफू आफू बिचमा चाहिँ एकले अर्को ट्रेड युनियनहरू बनाउने र बनेकै ठाउँमा बनाउने त्यो खालको हाम्रो आन्तरिक समस्याहरू पनि छन्। यसको बावजुद पनि नेपालको सन्दर्भमा ट्रेड युनियन आन्दोलन अगाडि जानुपर्ने र मुख्यतया अझै हामी वाम विचार राख्ने भनौँ न, प्रगतिशील लेखक सङ्घ यो पनि तपाईँको वाम विचार राख्ने धारा र हामी आज छलफल गर्दैछौँ यो वाम विचार बिचको छलफलको कार्यक्रम भएको नाताले म एउटा आह्वान पनि के गर्दछु भने मजदुर आन्दोलन एकदमै अप्ठ्यारो स्थितिमा छ। यसो हेर्दाखेरि तपाईँको चाहिँ हिजो पुराना चाहिँ दलहरूमा पार्टीहरूमा ट्रेड युनियन आन्दोलनबाटै आएको मुख्य, जस्तै दाइ दिदीहरू अलिकति सिनियर हुन्छ नि, उहाँहरू एउटा तहसम्म त्यहाँ पुग्नुभयो। अब लगभग लगभग हामी जहाँ जुनसँग जोडिएका छौँ ट्रेड युनियन आन्दोलनसँगका जोडेको नेतृत्वहरू पार्टीको उच्चतम तहमा जाने, सांसद हुने, मन्त्री बन्ने त्यो कुराहरू त अब कल्पनाभन्दा बाहिरको कुरा छ। अहिले पुरै चाहिँ तपाईँको चाहिँ हामीसँगै रहेका दलहरूले पनि ट्रेड युनियन आन्दोलनलाई फरक ढङ्गले हेर्ने, मजदुर आन्दोलन तपाईँको चाहिँ सिद्धिँदो अवस्था र अब केही एउटा पुस्तापछि त ट्रेड युनियन आन्दोलनको नेता हुँदैन कि क्या हो भन्ने डरलाग्दो स्थितिमै हामी पुगेका छौँ। खतराको कुरो भनेको सक्षम युवाहरू जो ट्रेड युनियन आन्दोलन गर्न सक्ने लिडरसिप सबै विदेश जाने र त्यो लिडरसिपले अहिले हामीले सल्लाह गरिहाल्यौँ, अहिले 17,300 पनि दिएको स्थिति छैन भन्दा अहिले तपाईँ हाम्रो खर्च सामान्य तपाईँ हामी यसो सम्झ्यौँ त अहिले 30-40 हजार घटेर कसैको पनि तपाईँको घर खर्च चल्नेवाला छैन अहिले तपाईँको। त्यो सामान्यतया गाह्रो भने त्यो 17,000 पनि नदिएको त पीडा कति छ कति, 17,300 न्यूनतम स्यालेरी राज्यले तोक्छ, त्यो पनि तपाईँको जबरजस्ती तपाईँको चाहिँ उद्योगीले नमानिसकेपछि नेपाल सरकारले त्रिपक्ष बस्छ, जुन चाहिँ एउटा अहिले छलफलको बिचमा पुनः आउला पनि मैले यसमा कुराको सन्दर्भमा राखेँ। त्रिपक्ष ट्रेड युनियन एउटा पक्ष हुन्छ, त्यसमा जति पनि ट्रेड युनियन छन् जेटिसिसीद्वारा त्यहाँनिर सहभागी हुन्छ, एउटा उद्योग पक्ष एउटा राज्य पक्ष भएर तपाईँको चाहिँ दुई दुई वर्षमा तपाईँको वेतन बोर्ड भन्ने एउटा हुन्छ, सिबिए भन्ने उद्योगहरूमा दर्ता भएका राम्रा उद्योगहरूमा सिबिए दुई दुई वर्ष हुन्छ, राज्यले एउटा वेतन बोर्डको एउटा मिटिङ बस्छ, त्यसले तपाईँको चाहिँ तलब निर्धारण गर्छ राज्य, त्यसले नै 17,300 निर्धारण गर्ने हो। त्यो 17,300 निर्धारण गर्दै गर्दा तपाईँको चाहिँ त्यो उद्योग पक्षले भनौँ न एउटा तपाईँको चाहिँ मालिक पक्षले त्यो 17,300 पनि नमानेर नेपाल सरकारले जबरजस्ती गरेको होइन, तपाईँको चाहिँ सरकारले त तोक्न पर्ने 17,300 पनि त्यसै गरी तोकिया हो, सहमति नभइसकेपछि तपाईँको चाहिँ राज्यले तोक्नु। अहिले पनि हाम्रो वेतन बोर्डको बेला हो, यो अहिले वेतन बोर्डको बेला हो। यो बेलामा तपाईँको चाहिँ अब हाम्रा 25,000 30,000 न्यूनतम तपाईँको चाहिँ कम्तामा नि करारको चाहिँ तपाईँको चाहिँ कर्मचारी सरहको, खरदार सुब्बा सरहको होइन, एउटा जुन चाहिँ नेपाल सरकारको श्रेणीविहीन कर्मचारी हुनुहुन्छ, श्रेणीविहीन कर्मचारीको सरह चाहिँ मजदुरको हुनुपर्छ है भन्ने हाम्रो माग छ, सबैजना सबै ट्रेड युनियनको एउटा संयुक्तै माग छ। तर पनि त्यो खालको पनि स्थिति नबन्ने र उद्योगीले जहिले पनि ऋणमा गयो, मेरो तपाईँको चल्ने स्थिति छैन, नेपालमा उद्योग धन्दा चल्दैन भनेर मजदुरलाई थिचिरहने र त्यो खालको डरलाग्दो विकराल स्थिति र सक्षम युवाहरू मजदुरमा नजाने र मजदुरमा नजाँदै गर्दा लङ टर्ममा केही समयपछि चाहिँ मजदुर लिडरै नहुने र ट्रेड युनियनविहीन चाहिँ तपाईँको चाहिँ बन्ने हो कि एउटा सक्षम लिडरविहीन चाहिँ ट्रेड युनियन आन्दोलन बन्ने हो कि भन्ने खतरामा छ अहिले। मैले यो नै कुरा राखेँ। र केही उद्योगहरू जो नेपालमा रहेका मल्टिनेसनल कम्पनी र ठुला उद्योग जो सूर्य नेपाल छ एउटा नेपालको कम्पनी र तपाईँको केही ट्रेड युनियन तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरूमा चाहिँ उसले आधारभूत कुराहरू दिन पर्ने, त्यो कारणले गर्दा त्यहाँ केही समयहरू लामो समय 20 वर्षसम्म एउटै मजदुर रहने अवस्था छ। र अरू धेरै उद्योगहरूमा मजदुर अवस्था नरहने सक्षम सक्षम साथीहरू पनि आफ्नो गाँसबास कवास चाहिँ त्यो 17,300ले गुजारा गर्न नसकिसकेपछि बिस्तारो उमेर भएका साथीहरू चाहिँ विदेश जानुपर्ने बाध्यताको अवस्था छ हाम्रो। र अर्को डरलाग्दो कुरा भनेको सेक्युरिटी मजदुरको। सेक्युरिटी मजदुरलाई त आज पनि तपाईँ किनबेच गरिन्छ, लत्ता कपडा जस्तो खरिद ऐन लागु हुन्छ। खरिद ऐन तपाईँ हामीलाई थाहा नि, खरिद ऐन कहाँ लागु हुन्छ भन्दा निर्जीव वस्तुमा लागु हुन्छ खरिद ऐन। तर नेपालमा आज पनि व्यक्ति किनिन्छ। तपाईँ हाम्रो कलेज, क्याम्पस, उद्योग, व्यवसाय, ब्याङ्क हामी जहाँ जान्छौँ बाहिर उभिएको एकजना सेक्युरिटी देख्छौँ नि हामी, सेक्युरिटी गार्ड पुरुष हुनुहुन्छ वा महिला हुनुहुन्छ, उहाँलाई खरिद ऐन प्रयोग गरेर तपाईँको चाहिँ त्यो ब्याङ्क वा त्यो उद्योग वा कार्यालयले खरिद ऐन लगाएर तपाईँको चाहिँ लिन्छ र उसलाई त तिम्रो 17,000, तिम्रो 15,000, तिम्रो 12,000 भनेर तोक्छ। यो खालको खरिद ऐन चाहिँ एउटा सिधा रूपले हेर्दा सेक्युरिटीमा छ। र अब हामीले नै बनाएको 74को ऐन हाम्रै नेताजीहरूले हामीलाई के भन्नुभयो भने सामाजिक सुरक्षा एकदम राम्रो ऐन आउँदैछ, सामाजिक सुरक्षा आउँदैछ, जो एसएसएफ अहिले शिक्षक लगायत सम्पूर्णलाई चाहिँ तपाईँको चाहिँ लाने भनेर जो तपाईँहरू पनि छलफलमा हुनुहुन्छ अहिले, त्यो तपाईँको चाहिँ सामाजिक सुरक्षामा लाने र तपाईँ त्यो बापत चाहिँ केही कुराहरू हामीले छोड्नुपर्छ भनेर तपाईँको चाहिँ कतिपय तलसम्म पनि कुरा नआइकन, के तलसम्म पनि कुरा नआइकन नेपालमा भएका 48को ऐनमा भएको उपलब्धि, 48को ऐनमा के थियो भने होल कम्पनी नाफा कति हुन्छ त्यो नाफा ट्रेड युनियनलाई देखाउनु पर्छ, अहिले पनि लेखाएको छ ऐनमा तपाईँको देखाउनु पर्छ, त्यो देखाउने स्थिति पनि छैन नेपालमा। आज तपाईँले त्यो जानुभयो भने त्यो युनियनलाई बहालवाला दर्ता भएको ट्रेड युनियन लडिरहेको युनियनलाई त देखाउँदैन भने बिचरा अघि भर्खर अब दाइले अर्जुन दाइले पनि कुरा गर्नुभएको ऐन त खजुरी नै हो होइन, उद्योगको धन्दामा त्यहाँ पाँचौँचोटि म आफू पनि गएको होइन, म आफू केही समय अगाडिसम्म यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको त्यसको घटक सङ्गठन औद्योगिक मजदुरको म 6-7 वर्ष अध्यक्ष पनि भएँ। त्यो कति प्रयास गरियो होला त्यो उद्योगमा, त्यहाँ दिदीबहिनीहरू हुनुहुन्छ बिचरा, त्यो दिदीबहिनीलाई बोल्यो कि भोलिपल्ट जागिर गयो, त्यो जो युनियन गयो त्यहाँ भोलिपल्ट जागिर गयो। डरलाग्दो र विकराल स्थिति छ। अब त्यो स्थितिको बिचमा यो सधैँ रहँदैन, एउटा कालखण्डमा गएर औद्योगिक क्रान्ति आवश्यक छ र नेपालको सन्दर्भमा पनि औद्योगिक क्रान्तिको वातावरण बन्दैछ, तत्काल छैन। तपाईँ हामी सबै मिलेर र तपाईँहरू प्रगतिशील लेखक सङ्घ लेख्ने एउटा गुरुवर्ग साथीहरूले पनि यस्ता कुराहरू चाहिँ लेख्ने र हामी ट्रेड युनियन कर्मीहरूले पनि त्यो कुराहरूलाई अगाडि बढाउँदै जाने र एउटा आन्दोलनको वातावरण बन्छ र त्यो समयमा हामी तयारी भएर बस्नुपर्छ भन्ने मलाई लाग्छ। हस् त।
धन्यवाद ज्ञानेन्द्र सर। पुनः म अरुणजीतर्फ केन्द्रित हुन चाहेँ। मजदुर आन्दोलनको नेतृत्व सधैँ शङ्काको घेरामा पनि पर्ने गर्छ। एउटा आरोप लाग्ने गरेको पाइन्छ कि उद्योग सञ्चालकका ललिपपले नेतृत्वलाई आंशिक लाभ हुने बित्तिकै मजदुर आन्दोलन कमजोर हुन्छ। यो आरोपमा मात्रै सीमित छ कि सत्य पनि हो? र यसलाई चिर्दै अबको मजदुर आन्दोलनको कार्यदिशा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा यहाँको प्रष्टताको अपेक्षा गर्दछु।
धन्यवाद मनोज सर। तपाईँले उठाउनु भएको जिज्ञासामा 100% तपाईँको जिज्ञासा गलत छ भन्नु पनि मिल्दैन, तपाईँको जिज्ञासा सही छ भन्नु पनि मिल्दैन। किन भन्दा यो देशमा औँलामा गनेर साध्य नलाग्ने राजनीतिक सङ्गठनहरू छ। प्रत्येक राजनीतिक सङ्गठनको शाखै पछि ट्रेड युनियन छ। सबैको विचार एउटै छैन, सबैको चाहिँ नि स्वभाव एउटै छैन। एउटा साइनबोर्ड राखिदिएपछि राजनीतिक पार्टी बन्ने, एउटा साइनबोर्ड राखिदिएपछि ट्रेड युनियन बन्ने। ट्रेड युनियन बनिसकेपछि अनि उसले चाहिँ त्यहाँ संवाद कहाँबाट गर्ने भन्दा आर्थिक लेनदेनबाट पनि संवाद गर्ने त्यस्ता कुराहरू पनि हामीले पाएका छौँ, देखेका छौँ, हामी खबरदारी गरेका छौँ। र म एउटा कुरामा चाहिँ के गर्व गर्छु भने नेपाल ट्रेड युनियन महासङ्घ जिफट र जिफटसँग सम्बद्ध कार्यकर्ताहरू कोही पनि अहिलेसम्म व्यवस्थापकको जुठो रमाएको हामीले भेटेका छैनौँ र काहीँ कतै अपवादमा त्यस्तो कुरो देखियो भने हामी तत्काल ठाउँको ठाउँ कारवाही गरेर उसलाई चाहिँ कमिटीबाट हटाइरहेका छौँ। त्यही कारणले गर्दा आज हामी स्थापित छौँ र हामीले श्रमिकका जति सक्यौँ श्रमिकका पक्षमा काम गराउनलाई हामी सफल भएका छौँ। यिनै कुरा हो यो सन्दर्भको कुरो चाहिँ। अब आगामी कार्यदिशाको सन्दर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा भनेको कानुनको कार्यान्वयन। अघि ज्ञानेन्द्रजीले भन्नुभयो तलबको सन्दर्भको कुरो, 17,300 रुपियाँ तलबले अहिले पक्कै पनि चाहिँ नि एउटा सामान्य एकजना व्यक्ति पालिन सक्दैन, परिवार पाल्नुपर्छ, सिङ्गो परिवार पाल्नुपर्छ। हाम्रो चाहिँ नि संयुक्त परिवारको सिस्टमको चाहिँ नि राज्य, यहाँ चाहिँ एउटा सिङ्गो परिवार एउटा चाहिँ छोराले कमाएर ल्याएर पाल्नुपर्छ। अनि त्यो छोराले कति कमाउँछ भन्दा 17,300। यो सरस्वती हामी सबैले मूल्याङ्कन गरौँ। हामीले अहिले भनिरहेका छौँ नेपाल सरकारको कार्यालय सहयोगीलाई सबैभन्दा तल्लो तहको कर्मचारी भनिन्छ। त्यो कार्यालय सहयोगीको तलब 29,500 छ। अनि एउटा मजदुर जसले चाहिँ गएर चाहिँ दैनिक रूपमा 8 घन्टा मान्यताकै कुरा गर्ने हो भने, मान्यताभन्दा बाहिरको कुरा गर्ने हो भने त मैले अघि नै 12 घन्टाको कुरा गरिसकेको छु। 8 घन्टा गएर उसले चाहिँ नि कडा मेहनत, कडा परिश्रमसहित चाहिँ काम गर्छ। त्यो काम गरेर उसले चाहिँ प्राप्त गर्नुपर्ने कुरो 17,300। यसैमा चाहिँ नि के विभेद म देख्छु भन्दा सरकारी र गैर सरकारी क्षेत्रका मान्छेको पेटमा पनि विभेद राज्यले नै गरेको छ भन्ने कुरो म देख्छु। अहिले न्यूनतम वेतन बढाउने बेला हो। म यही फोरमबाट पनि भन्न चाहन्छु, कम्तीमा यो पटक न्यूनतम वेतन बढाइरहँदा हामीले अत्यन्त ठुलो अपेक्षा राख्दैनौँ, तर नेपाल सरकारको न्यूनतम आधारभूत तलब त्यो नेपाल सरकारको निजामती क्षेत्रको कार्यालय सहयोगीको बराबर श्रमिकको न्यूनतम तलब पुर्याइयोस् भन्ने म माग राख्न चाहन्छु। र यसपछि अन्य कुराको सन्दर्भमा उद्योग प्रतिष्ठानमा विभिन्न किसिमका समस्याहरू आउँछन्। समस्या आइसकेपछि समस्याको समाधानका लागि श्रम कार्यालय राखिएको छ। श्रम कार्यालयमा विभिन्न किसिमका मुद्दाहरू जान्छन्, कहिले स्पष्टीकरणका कुरा हुन्छ, कहिले के कुरा हुन्छ, कहिले के कुरा हुन्छ। उद्योग व्यवस्थापक चाहिँ के हेर्छ त भन्दा ट्रेड युनियनमा लागेको मान्छे भनेर भनिसकेपछि यसलाई कसरी निकाल्न पाइन्छ यहाँबाट, यसलाई यो उद्योगबाट निकाल्न पाइयो भने अनि मेरो उद्योगमा चाहिँ ट्रेड युनियन विहीन हुन्छ। अनि ट्रेड युनियन विहीन भइसकेपछि मैले फेरि 12 घन्टा काममा लगाउन पाउँछु र त्यही न्यूनतम तलब दिन पाउँछु भनेर भन्छ। अहिले मैले अघिमा पनि भने सामाजिक सुरक्षाको कुरा गरेँ। सामाजिक सुरक्षा औद्योगिक प्रतिष्ठानभित्रका चाहिँ कुरा गर्ने हो भने एउटा व्यवस्थापकले सामाजिक सुरक्षा बापत 31% रकम छुट्याएर सामाजिक सुरक्षा कोषमा पठाउनुपर्छ र त्यो पठाएको रकमले सर्वकालिक सामाजिक सुरक्षा श्रमिकले प्राप्त गर्नुपर्छ। तर अवस्था र स्थिति कस्तो छ भने उसले आफूले हाल्नुपर्ने 20% चाहिँ हाल्दैन, श्रमिकसँग 11% कटाउँछ र उसको खातामा राख्छ, त्यो पनि वर्षौँसम्म सामाजिक सुरक्षा कोषमा पठाउँदैन र त्यो पैसाबाट उसले चाहिँ नि आफ्नो चाहिँ आवश्यकता परिपूर्ति गरिरहेको चाहिँ अवस्था छ। भने अर्को क्षेत्र के छ भन्दा अनौपचारिक क्षेत्र। श्रम क्षेत्र त औपचारिक क्षेत्रमा मात्रै छैन, उद्योग कारखाना मात्रै छैन, अनौपचारिक क्षेत्र एउटा ठुलो चाहिँ श्रम क्षेत्र छ। त्यहाँ विभिन्न प्रकृतिका श्रमिकहरू काम गर्नुहुन्छ। निर्माण क्षेत्रका श्रमिकहरू हुनुहुन्छ, स्वरोजगार क्षेत्रका श्रमिकहरू हुनुहुन्छ, यातायात क्षेत्रका श्रमिकहरू हुनुहुन्छ, के अरे ब्युटिसियनहरू हुनुहुन्छ, स्वास्थ्य स्वयंसेवीहरू हुनुहुन्छ लगायतका विभिन्न किसिमका चाहिँ श्रमिकहरू अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्छ। हामीले अघि चर्चा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा, त्यो कार्यक्रम औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकहरूलाई हेरेर लिएर आउनको लागि हामीले पहल गऱ्यौँ। 20औं वर्षको सङ्घर्ष पश्चात हामीले त्यो ऐन निर्माण गराउन सफल भयौँ र त्यो ऐनले के भन्छ भन्दा एउटा श्रमिक बिरामी भयो हुँदाखेरि उसले प्राप्त गर्ने सुविधा छुट्टै किसिमका कुरा छ, दुर्घटना हुँदाखेरि चाहिँ उसले प्राप्त गर्ने सुविधा त्यो कानुनले चाहिँ छुट्टै व्यवस्था गरेको छ, मातृत्व सुरक्षाका चाहिँ कुराहरू गरेको छ, त्यसपछि वृद्धावस्था सुरक्षा योजना अन्तर्गतका चाहिँ कुराहरू गरेको छ भन्दा ती कुराहरू सबै श्रमिकले पाउनुपर्छ, अनौपचारिक क्षेत्रका श्रमिकले पनि पाउनुपर्छ भनेर हामी भन्दछौँ। र श्रम कानुन र सामाजिक सुरक्षा कानुनले पनि त्यो कुरा भन्दछ। र सामाजिक सुरक्षा कानुनले के भन्छ भन्दा एउटा श्रमिकले अनौपचारिक क्षेत्रका श्रमिकको सामाजिक सुरक्षामा लैजाने दायित्व चाहिँ स्थानीय सरकारको हुन्छ भनेर कानुनले स्पष्ट रूपमा व्याख्या गरेको छ। र स्थानीय शासन सञ्चालन ऐनले अर्को चाहिँ कुरा के गरेको छ भन्दा के अरे कुनै पनि स्थानीय सरकारले आफ्नो ऊभित्रको आफ्नो के अरे एरियाभित्रको आफ्नो पालिकाभित्रको श्रमिकहरूको सन्दर्भमा छुट्टै किसिमको कानुन निर्माण गर्नुपर्छ, श्रमिकहरूको हित सम्बन्धी कानुन निर्माण गर्नुपर्छ भनेर भन्छ। मैले के भनिरहेको छु भने कानुन निर्माण गर्नुपर्छ भनेर भनेको छ, कानुन निर्माण गर्न सक्नेछ भनेर भनेको होइन। त्यो कानुन निर्माण अहिले कुनै पनि स्थानीय तहले कानुन निर्माण गरिरहेको स्थिति छैन। त्यो कानुन निर्माण गरिसकेपछि त्यहाँका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई श्रमिक पञ्जीकरण गर्नुपर्छ र त्यो मेरो पालिकाभित्र बस्ने, मेरो पालिकाभित्र बसोबास गर्ने श्रमिकहरू हो भनेर परिचय पत्र वितरण गर्नुपर्छ र त्यो परिचय पत्र वितरण गरिसकेपछि ती श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लैजानुपर्छ। हाम्रै पहलमा मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाले सामाजिक सुरक्षामा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई लैजान सुरु गरेको छ र पहिलो वर्ष 100, दोस्रो वर्ष 100 गरेर 200 श्रमिकहरू लग्यो। त्यसपछि तेस्रो वर्षको लागि फेरि लैजानको लागि उनले कार्यक्रम मार्फतै अब यो वर्ष स्वास्थ्य स्वयंसेवीहरू प्लस अर्को 100 मान्छे लैजाने भनेर घोषणा गरिसकेको अवस्था छ। तर यसैको चाहिँ पेरिफेरीमा रहेका अरू पालिकाहरू कानमा चाहिँ तेल हालेर बसिरहेका छन्। हामीले सबै, म बागमती प्रदेश अन्तर्गतको चाहिँ जिफोनको कार्यकारी तहमा रहेर काम गरिरहेको कारणले गर्दा बागमती प्रदेशको सबै पालिकामा पुगेको छु, सबै पालिकालाई ज्ञापन पत्र बुझाएको छु। ज्ञापन पत्र बुझाएर तपाईँले कम्तीमा कानुन निर्माण गरिदिनुहोस्, तपाईँले कम्तीमा योगदानमा आधारित सामाजिक सुरक्षामा 100 जनाबाट सुरु गरिदिनुहोस् भनेर भन्दा त्यहाँका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूले के भन्नुहुन्छ भन्दा यो चाहिँ नि कस्तो अवस्था रह्यो भने यो 14 लाख रुपियाँ लाग्ने रहेछ 100 जनालाई लैजाँदाखेरि। यो 14 लाख भयो भने चाहिँ यति मिटर बाटो चाहिँ नि ढलान गर्न सकिन्थ्यो, यति नाली बनाउन सकिन्थ्यो, यति पिच गर्न सकिन्थ्यो भन्ने चाहिँ कुरो छ। र मैले भन्नु खोजेँ हाम्रो स्थानीय तहमा जसलाई हामीले नेता बनाएर पठाएका छौँ, ती नेता बनाएर पठाएका चाहिँ नि हाम्रा चाहिँ नि अध्यक्ष, उपाध्यक्षहरू, मेयर, उपमेयरहरूको दिमागमा डाँडोमा लिएर गएर चाहिँ नि डोजर जोत्यो भने चाहिँ विकास, जनताको सर्वकालिक सुरक्षा गर्ने कुरो, जनताको जनजीविकासँग चाहिँ सम्बन्धित कुरोमा गर्ने काम चाहिँ त्यो चाहिँ विकास होइन भन्ने जुन कुरो चाहिँ उहाँहरूको चाहिँ दिमागमा छ। अबको ट्रेड युनियन आन्दोलनले त्यो कुरो हटाउन जरुरी छ। यदि त्यो कुरो हटाउन सकियो भने मात्रै अबको ट्रेड युनियन आन्दोलन र अबका श्रमिकहरू कम्तीमा पनि सुरक्षित हुन्छन् भन्ने मलाई लाग्छ। तर्फ उन्मुख छ भनेर भन्ने कुरो वास्तवमै एउटा कुरा के हो भने यो पनि ज्यालामा आएर डिपेन्ड गर्छ। 17,300ले कसले चाहिँ आफ्नो घर परिवार चलाउन सक्छ र नेपालमा जागिर खान्छु भनेर बस्ने? त्यो भएपछि सबैजना विदेश गए, युवा जति चाहिँ विदेशमा खाडीमा गइसकेपछि अनि यहाँ त अब बिस्तारै बिस्तारै भारतीय बजारबाट श्रमिकहरू ल्याउनु पर्ने चाहिँ अवस्था चाहिँ सिर्जना नहोला भनेर भन्न सकिन्न। त्यो बेलामा श्रम आन्दोलन वास्तवमै अवसानको स्थितिमा जान्छ। होइन भने खान पुग्ने गरेर तलब निर्धारण गर्ने हो भने फेरि पनि ट्रेड युनियन आन्दोलन त बिस्तारै चाहिँ हामीले चाहिँ लिएर आउन सक्ने कुरा हो। र यो आन्दोलनको संरक्षण गर्नको लागि ट्रेड युनियन आन्दोलनको संरक्षण र श्रमिकहरूको चाहिँ नि भविष्य उज्जवलको लागि पनि ट्रेड युनियन आन्दोलनको संरक्षण गर्नु जरुरी छ। र कानुन अहिले श्रम कानुन संशोधनको लागि जेटियुसिसी भन्ने एउटा फोरम छ, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने 8वटा ट्रेड युनियन महासङ्घहरू मिलेर बनेको चाहिँ एउटा फोरम छ। त्यो फोरम सहमत भएर एउटा ड्राफ्ट बनाएर सरकारलाई बुझाइसकेको छ। व्यवस्थापकहरू त्यो ड्राफ्टमा चित्त बुझाइरहेको चाहिँ अवस्था छैन। र अहिले यतिखेरको श्रम ऐनको एउटा घातक कानुन दफा 145 छ, जुन दफा 145ले हायर एन्ड फायर गर्न सक्ने चाहिँ नि कानुन छ। त्यो कानुन खारेजी गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी लागिरहेका छौँ। अन्य धेरै समस्याहरू छन्। श्रम अडिट, हरेक श्रम प्रतिष्ठानको श्रम अडिट गर्नुपर्छ। कानुन कार्यान्वयन भएको छ कि छैन, त्यहाँको चाहिँ अवस्था के हो, त्यो श्रम अडिट प्रतिवेदनले ऐना जस्तो चाहिँ नि छर्लङ्ग देखाउँछ। तर त्यो छर्लङ्ग देखाउने कुरोको श्रम अडिट चाहिँ नि कहाँ हुन्छ मकवानपुरको सन्दर्भमा भने कि सामनाको सुइटमा हुन्छ कि तपाईँको चाहिँ नि के अरे अवकाडोको सुइटमा हुन्छ। त्यहाँ चाहिँ नि श्रमका चाहिँ नि कर्मचारीहरू र व्यवस्थापकका चाहिँ निश्चित मान्छेहरू बसेर चाहिँ त्यहाँ श्रम अडिट गर्ने काम हुन्छ र त्यहाँ लेनदेन हुन्छ र श्रम अडिट हुँदैन। यो कारणले गर्दाखेरि पनि चाहिँ नि श्रम क्षेत्र चाहिँ एकदमै आक्रान्त र श्रमिकहरू अत्यन्तै चाहिँ पीडामा परेका छन्। धेरै समस्याहरू छ श्रम क्षेत्रमा, यति धेरै समस्या छ। जहाँ हामी पुगेका छौँ, जहाँ ट्रेड युनियनहरू पुगेको छ, त्यहाँ कम्तीमा पनि हामीले केही थिति बसाल्न सफल भएकै छौँ।
तर जहाँ हामी पुग्न सकेका छैनौँ, पुग्न नसक्नुको पछाडिको कुरा अघि गीताजीले पनि भन्नुभयो, ज्ञानेन्द्रजीले पनि भन्नुभयो, यसरी तर्साइएको छ श्रमिकहरूलाई, यसरी तर्साइएको छ। ट्रेड युनियनको मान्छेसँग बोलेको देख्यो भने भोलिपल्ट उसको चाहिँ जागिर जान्छ अनि त्यो श्रमिक हामीसँग बोल्न चाहँदैन। अब त्यहाँ ट्रेड युनियन कसरी गठन गर्ने र उसको हक अधिकारको लागि चाहिँ कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफलमा छौँ र हामीले यो कामहरू गर्नुपर्छ। अहिले यतिखेर श्रम आगामी कार्यदिशा भनेको कानुन कार्यान्वयन र श्रमिकहरूको सुरक्षा र सर्वकालिक सामाजिक सुरक्षा अनौपचारिक क्षेत्रमा समेत गराउने चाहिँ कार्यदिशा अहिले ट्रेड युनियनको कार्यदिशा हो। धन्यवाद।
धन्यवाद। यसै गरी म गीताजीसम्म आउन चाहेँ। ठेकेदारहरूको मोनोपोली छ भन्छन्, एउटै काममा पनि लैङ्गिक विभेद छ भनिराखिएको छ, एउटै कामको ज्यालामा पनि समानता नदेखिनु, अनि ट्रेड युनियन कर्मीले आवाज उठाउन सकेन वा नसुन्ने गरी मात्रै बिस्तारै आवाज उठायो कि यता पनि त्यही ललिपप देखियो कि यसलाई?
धन्यवाद मनोजजी। यहाँले जुन कुरा राख्नुभयो सबैभन्दा मिठै चिजबाट सुरु गरौँ, लालीपाप होइन। यो ट्रेड युनियन आन्दोलनमा 2056 सालदेखि म समाहित छु। यहाँका धेरै उद्योगका साथीहरूसँग अब यो लालीपाप चाहिँ कति बेला चाहिँ प्रस्तुत गरिन्छ होला भन्ने मैले यसो अनुमान लगाएको। मैले लालीपाप मसँग कसैले प्रस्तुत गर्ने हिम्मत पनि गरेनन्, सायद गर्दैनन् होला भन्ने पनि मलाई लाग्छ। किनभने सामूहिक सौदाबाजी गर्ने बेलामा बार्गेनिङ हुने कुरा हो यो। श्रमिकहरूका एजेन्डालाई लिएर गएपछि जब टेबलमा हामी वार्ता गर्न बस्छौँ त्यति बेला गरिने कुरा हो। आजसम्म ट्रेड युनियन आन्दोलनको यो धरतीमा जिफन्डका साथीहरूसँग एज अ मैले फेला पारेको ठाउँमा अहिलेसम्म यो लालीपापा दिने गरिएको छैन र हामीले लिएका पनि छैनौँ र लिनेवाला पनि छैनौँ होइन। किनभने मुठी उठाएर श्रम क्षेत्रको चाहिँ काम निस्वार्थ रूपमा गर्छु भनेर कसम खाइसके पछाडि अहिले त थोरै रकमले केही होला, तर त्यसको दीर्घकालीन असर पर्छ। त्यो हिसाबले गर्दाखेरि पनि यो काम भएको छैन भनियो। अर्को तपाईँले ज्यालाको कुरा गर्नुभयो, मैले अघि नै पनि भने ज्यालामा लैङ्गिक आधारमा धेरै विभेद हिजोको तुलनामा अहिले धेरै त फरक छ, तर अहिले पनि के छ भने तपाईँ एउटै सेम प्रकृतिको काम, जस्तो मानौँ मिस्त्रीकै काम, अनौपचारिक क्षेत्रमा जाउँ, मिस्त्रीकै काम त्यो महिलाले गर्न सक्छिन् र उहाँले गरिरहनु भएको छ भने त्यो ज्याला दिने कुरामा विभेद गरिन्छ। त्यो आवाज हामीले नउठाएको होइन, ट्रेड युनियनले नउठाएको होइन। मकवानपुरको हकमा एज अ देशभरिको हकमा हामीसँग आबद्ध रहेको, जीवनसँग आबद्ध रहेको क्युपेक नेपाल सङ्गठन छ। त्यो सङ्गठनले चाहिँ तपाईँ यतिसम्म कि स्थलगत निरीक्षण गर्छ हाम्रो सङ्गठनले, ज्याला कहाँ कहाँ दिइरहेको छ, कहाँ कहाँ दिइरहेको छैन, कहाँ कति फरक छ, कहाँ कति फरक छैन भन्ने कुराहरू दिइरहेको छ। हामीले थाहा पाएसम्म, हामीले देखेसम्म हामीले त्यो ज्याला विभेदको चाहिँ अन्त्य गर्ने काम गरेका छौँ। हामीबाट किन सुरु नगर्ने त भनेर नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले दक्ष औद्योगिक क्षेत्रभित्र रहेको अपरेटर महिलाहरूलाई सम्मान गर्ने काम गर्यो, जसले गर्दाखेरि चाहिँ उद्योगलाई चाहिँ बराबरी ज्याला दिन पनि एउटा दबाब खालको चाहिँ सिर्जना होस् भन्ने हिसाबले गर्यो। जस्तो अघि अर्जुन सरले उठाउनु भयो श्रम अडिटको, यसपालि जिफन्डले 81मा 327वटा उद्योगमा श्रम अडिट गर्यो होइन। 327वटा उद्योगमा श्रम अडिट गर्दाखेरि अहिले पनि तपाईँको अब समान ज्यालाको तपाईँ कुरै नगर्नुहोस्, नियमित काम गर्ने श्रमिकहरूलाई तपाईँको चाहिँ पारिश्रमिक 29% उद्योगहरूले अहिले पनि 17,300 नदिरहेको अवस्था छ होइन। अहिले पनि तपाईँको चाहिँ हाम्रा कारखानाहरूभित्र 11 पोइन्ट चान्चुन चाहिँ विदेशी कामदारहरू ल्याएर काम गराइरहेको चाहिँ अवस्था रहेको छ। त्यो भएको हिसाबले गर्दा अघि नै उहाँहरूले भन्नुभएको जस्तो ट्रेड युनियन आन्दोलन एउटा सशक्त क्रान्ति गर्नुपर्ने त देखिन्छ, तर क्रान्तिको रूपमा हामीले परिवर्तन खोजेर एउटा खालको नयाँ ढङ्गले आवाज उठाउनुपर्छ भन्ने चाहिँ हामीलाई पनि लागेको छ। अब अहिले कतिपय विषयहरूमा अहिले चाहिँ अब हाम्रो अबको कार्यदिशा, जस्तो जिफन्डको अबको कार्यदिशा भनेको सबैभन्दा पहिलो प्रायोरिटी हामीले रोजगारीलाई दिएको छौँ। अहिले जब रोजगारी नै सिर्जना गर्न सकिएन, वातावरण नै सुरक्षित बनाउन सकिएन, काम गर्ने एउटा वातावरण बनाउन सकिएन भने रोजगारी सिर्जना हुँदैन। त्यसपछि रोजगारी भइसकेपछि ज्यालाको कुरा उठ्छ होइन, ज्यालाको कुरा उठ्छ। अब उसको जीवनयापन गर्न सक्ने मर्यादित ज्याला पाएको छ कि छैन,
मर्यादित ज्याला दिलाउनको लागि चाहिँ ट्रेड युनियन आन्दोलन लागिरहेको छ। र त्यो सँगसँगै अघि नै उहाँले भनिहाल्नुभयो सामाजिक सुरक्षा। जबसम्म सामाजिक सुरक्षा चाहिँ हामीले सबै ठाउँमा औपचारिक अनौपचारिक क्षेत्रमा लागू गर्न सक्दैनौँ तबसम्म श्रमिकहरूको जीवनमा चाहिँ उभार आउँदैन। त्यो हिसाबले गर्दाखेरि अबको हाम्रो कार्यदिशा र हाम्रो ट्रेड युनियन आन्दोलनको चाहिँ काम यो भइरहेको छ। धन्यवाद।
ज्ञानेन्द्रजी आफै स्नातक तहसम्मको औपचारिक शिक्षा हासिल गरेर श्रमिक बन्नुभएको छ, श्रमिक आन्दोलनमा उभिराख्नु भएको छ। हामीले सुन्यौँ विदेशबाट समेत हाम्रा देशका उद्योगहरूमा मजदुरहरू भित्रिँदैछन्। हाम्रो शिक्षित जमात मजदुरका रूपमा उद्योगमा प्रवेश गर्न चाहिराखेको छैन। अर्कोतिर उद्योगहरू क्रमशः प्रविधि मैत्री हुँदै आइराखेका छन्। उद्योगहरूमा भित्रिँदै गरेको यो प्रविधि मैत्री गुणले भइराखेका मजदुरहरूको पनि रोजगारी खोसिने, घाँस काटिने स्थिति अर्को चिन्ताको विषय बनेको छ। यस विषयमा अब गर्नुपर्ने चिन्तनका सन्दर्भमा यहाँको धारणा राखिदिनु हुन मैले ज्ञानेन्द्रजीलाई अनुरोध गरेँ।
हस्, धन्यवाद मनोज सर। एउटा थोरै मैले अब अलिकति टाइम 2 मिनट राखेँ। त्यो कस्तो रहेछ भने नि, यस मजदुर हुने, जस्तै मजदुर हुने दुई तरिका छ। हामी कहाँ चाहिँ श्रम ऐनले के बोल्छ भने शारीरिक श्रम गर्ने र मानसिक श्रम गर्ने। मानसिक श्रम भनेको फिजिकल्ली 1 किलोको पनि भारी केही बोक्नु परेन, सुपरभाइजर, कम्प्युटर, ल्यापटप चलाएर सुपरभिजन गर्नेलाई हाम्रो ऐनले तपाईँको चाहिँ मानसिक श्रम भन्छ। अहिले हामीले जति पनि यो डिस्कसन गरिरहेको मूलभूत कुरा श्रम त सबै श्रम हो। मानसिक तपाईँले पढाउनुहुन्छ त्यो पनि श्रम हो, लेक्चरर गर्ने श्रम हो, कुनैले चाहिँ सफ्टवेयर बनाउनुहुन्छ त्यो पनि श्रम हो। तर मुख्यतया अहिले मुख्य अलिकति पीडामा रहेको श्रम भनेको शारीरिक श्रमको कुरा हो। यो जति पनि हामीले छलफलमा छौँ हामी, त्यो शारीरिक श्रम, त्यो तपाईँको चाहिँ फिजिकल्ली काम गर्नुपर्ने श्रमसँग रिलेटेड रहेर अलिक बढी ट्रेड युनियन आन्दोलनसँग रहेर श्रमका कुराहरू नेपालको सन्दर्भमा व्याख्या हुने गर्छ। यो श्रममा चाहिँ अझ मेरो सन्दर्भमा म कुनै पार्टीको एउटा लिडर बन्छु, तपाईँ ठुलै नेता बन्छु भन्ने जोस जाँगर थियो मलाई। त्यही अन्तरालमा म हिँडिरहेको थिएँ। हिँड्ने क्रममा मेरो आर्थिक अवस्था अलिकति जटिल भयो र म काम गर्न जान्छु भनेर म एसियन पेन्टमा काम गर्ने एउटा वातावरण बनाएँ। त्यतिखेर तत्कालीन हाम्रो मान्य प्रहलाद लामिछाने सांसद हुनुहुन्थ्यो र उहाँसँग सेयरिङ गरेँ, मेरो त अब काम नगरी त घरमा खानै नपाइने भयो, अब जाइराख्नु पर्ने भयो भनेर। अनि कहाँ यस्तो तपाईँ नि काम गर्नुहुन्छ र के काम गर्ने भन्दा मजदुर काम गर्ने। पत्याउनु भएन कसैले पनि, म गर्छु, मेरो अवस्था त्यस्तै छ, म चाहिँ कामै गर्ने हो भन्ने ढङ्गले हामीले तपाईँको चाहिँ म एसियन पेन्टमा कुनै काम गर्ने वातावरण बनाएर त्यहाँ गएर मैले पहिलो दिनको अनुभव थियो, म एसियन पेन्टमा भित्र छिरेँ। त्यो त साह्रै गाह्रो काम गर्नुपर्ने रहेछ। अनि सबै साथीहरू अब मलाई चिनिरहेका साथीहरू, यति पढे लेखेको मान्छे, यस्तो मान्छे, नेता जस्तो मान्छे काम कहाँ गर्न सक्नु, तपाईँले काम गर्न सक्नुहुन्छ भन्नुभयो। अनि यहीँतिर भाइहरू दुई चारजना बिएससी एमएससी गरेर सुपरभाइजर बन्नु भएको रहेछ। दाइ तपाईँले काम गर्न सक्नुहुन्न, यो तपाईँले नबुझिकन आउनुभयो, छोडेर गइहाल्नु आजै भन्नुहुन्छ है। त्यो 3-4 दिन 5 दिनमा त म त्यो यसो भिजन गरेँ। सरले अघि अलिकति पढाइको कुरा जोडेको कारणले मैले त्यसलाई अलिकति सेयर गर्न चाहेँ। त्यो होइन, म काम गर्ने एउटा मेन्टालिटी बनाएर आएको छु, म गर्छु भनिसकेपछि काममा जोडियो। त्यो काम त जसले हामी व्याख्या, विश्लेषण, लेखन, पढाइ सबैको कुराहरू हामीले एउटा ढङ्गले आन्दोलनको कुराहरू हामी लेख्छौँ, पढ्छौँ, बुझ्छौँ, लेक्चर दिन्छौँ, बुझाउँछौँ। तर जसले मलाई लाग्छ मैले यदि एउटा कम्युनिस्ट पार्टीमा लागेको कारणले श्रमका कुराहरू त हामी गरिरहन्थ्यौँ सधैँ, तर जब मैले आफैले त्यो श्रम नगरेको भए म गर्वको साथ के भन्छु भने मैले त्यो श्रमका कुरा भन्ने फरक रहेछ, त्यो गर्ने फरक रहेछ। त्यो गर्दाको पीडा त त्यो जसले बाहिरबाट बोल्ने र थाहा नै पाइँदैन, त्यो तपाईँको त्यो थाहा नै पाइँदैन। त्यो जब आफूले काम गरिन्न, त्यो काम नगरिकन त त्यो तपाईँको कति त्यहाँ कतिजनाको सुन्नुपर्छ, कति कस्ता कस्ता अप्ठ्यारो आइपर्छ भन्ने त्यसको व्याख्या नै छैन। त्यो एक दिन छुट्टै यस्तो कार्यक्रम राखेर 4-5 घन्टा मलाई मात्र बोल्न दिने कार्यक्रम राख्यो भने त्यो व्याख्या पुरा हुन्छ, त्यो भनी साध्य नै छैन। सुरुको अहिलेको ऐनले तपाईँको 6 महिनामा चाहिँ गएकै मितिबाट सामाजिक सुरक्षाको पैसा कट्ने, नियमित हुने, थाहै हुने भनौँ न, र अनि 6 महिनापछि चाहिँ तपाईँको रेगुलरिटी हुने, 6 महिनाभन्दा अगाडि रेगुलर नहुन पनि सक्छ।
तर 6 महिना कटेपछि ऊ रेगुलर हुने, नियमित श्रमिक हुने भन्ने बोल्छ अहिलेको ऐनले। त्यो तपाईँको त्यतिखेरको मैले जागिर खाँदाको चाहिँ 48को ऐनमा 8 महिना थियो। त्यो 8 महिना 240 दिन बिताउन के भयो होला भन्ने कुरा त्यो अहिले 10, 12, 15 वर्ष बिताउन भन्दा पनि त्यो बिताउने क्षणको याद आउँछ क्या अहिले पनि है। त्यो धेरै गाह्रो छ श्रमिकलाई। अझै मल्टिनेसनल कम्पनी, मैले काम गरेको कम्पनी सोच्नु त तपाईँको कति गाह्रा गाह्रा सिमेन्ट कारखानाहरू छन्, अहिले पनि एउटा चाहिँ युनियन छैन, यो रिद्धि सिद्धि ठुलो उद्योगमा गरिन्छ, त्यहाँ एउटा युनियन खोल्न दिँदैन। हामी चारौँचोटि प्रयास गरिसक्यौँ, सायद दाइहरूले पनि गरिरहनु भएको छ, मैले पनि आफूले हाम्रो तर्फबाट पनि गरेका छौँ। जति गरे पनि युनियन खोल्नै दिँदैन। जहाँ युनियन छ त्यहाँ हामी ठिक छ, कोही अर्को युनियन हुनुहुन्छ भनेर हामी खुसी भएरै जाँदैनौँ त्यहाँ कतिपय के। जस्तै हामीले उदाहरणको लागि भन्नुपर्दा सूर्य नेपालमा तपाईँको चाहिँ सेराटार भन्ने ठाउँमा हामी मिलेर जिफन्ड पनि खोलेका छौँ कि। त्यहाँ तपाईँको चाहिँ अब मानव अर्जुन दाईसँग रिलेटेड युनियन हो तपाईँ जिफन्ड, त्यहाँ हामी मिलेर नै खोलेका छौँ। हामीले प्रयास गऱ्यौँ हाम्रो अखिल खोल्नलाई, सक्दै सकेनौँ। नसकिसकेपछि कसको धेरै मान्छे छ भन्दा जिफन्डको मान्छे छ भन्ने भयो र हामी सबै मिलेर तपाईँको अहिले पनि ती भाइहरू सायदै जिफन्डसँग भन्दा हामीसँग आएर सल्लाह सुझाव लिनुहुन्छ कि आइरहनुहुन्छ सेराटारबाट। भनेपछि हामी मिलेर पनि गर्छौँ कतिपय कुरा। अब मुख्य कुरा भनेको अहिले जुन तपाईँले सोध्दै गरेको अब अलिकति बौद्धिक लेभलको मान्छे श्रममा जाने त अब जिरै लेभल छ अहिले त, जाँदै जाँदै टिचरमा नजाला जस्तो भइसक्यो अहिले। खतराको कुरा अहिले शिक्षकमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ भएका मान्छे वा 50औं नम्बरसम्मको मान्छे पढाइको चाहिँ मान्छे कोही पनि तपाईँ शिक्षकमा नजाने भइसक्यो कि खतराको स्थिति त्यहाँ छ। श्रम बजारमा जाने भने त कहाँ हो कहाँ मात्र टेम्पोररी पार्ट टाइमर केही समय जाने र विदेशको यात्रामा जाने, त्यसको समयलाई केही समयको लागि जाने, अनि त गर्नै नसक्ने केही कारणले तपाईँको चाहिँ अरू उपाय नभइसकेपछि जाने, बाध्यात्मक अवस्थामा जाने, एउटा बाध्य श्रम भन्ने पनि छ, त्यो अवस्थामा जाने र हजुर तपाईँ भन्ने र गर्न पर्ने बाध्यता छ र एउटा डरलाग्दो स्थिति अहिले कहाँ आइपुगेको छ श्रम आन्दोलनमा भने एउटा भन्नै पर्ने कुरा होइन। तपाईँहरूको बिचमा एउटा छलफल, तपाईँ हामी छलफल गर्दैछौँ। मे डेको एउटा सन्दर्भमा एउटा गौरवको दिन पनि हो भोलि होइन, त्यसको एउटा पूर्व सन्ध्यामा हामी आजको गफ गर्दै यो खालको डिबेट छलफल गर्दैछौँ। मजदुर आन्दोलनको तपाईँको चाहिँ एक हिसाबले अगाडि बढ्दैछ, उल्लासमय छ, ऐन आयो, हाम्रो नेतागणहरूले राज्य लेभलमा राज्य तहका सबै जुनै पनि पार्टीको राज्य तहमा जानुहुन्छ, श्रमिकहरू जहिले पनि प्रतिपक्ष नै हो, जो भए तापनि अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, एमालेसँग रहेको सङ्गठन प्रतिपक्ष नै हो। भोलि कुनै हाम्रो पार्टी अर्को पार्टीको कोही हुनुहोला, त्यो सङ्गठन प्रतिपक्ष नै हो। ट्रेड युनियनको एउटा राम्रो प्र्याक्टिस एकदम राम्रो भनेको अरू पार्टी पार्टी झगडा गर्छन्, हाम्रो चाहिँ फेरि काहीँ काहीँ झगडा परे पनि हाम्रो जेटिसिसी छ। अहिले भर्खर अर्जुन अर्याल दाइले भन्नुभयो जोइन्ट ट्रेड युनियन छ, त्यो जोइन्ट ट्रेड युनियनले संयुक्त मुद्दाहरू उठाउँछ, सबै एक ठाउँमा हामी उभिन्छौँ, डिबेट गर्छौँ, छलफल गर्छौँ र एकमत भएर हामी एक ठाउँमा जान्छौँ र काहीँ कुनै ठाउँमा एकमत भएर अगाडि बढ्ने भनेको मजदुरै हो। आज पनि नेपाली राजनीतिलाई, नेपालका चाहिँ लिडरसिपहरूलाई एउटा चाहिँ सुझाव दिन, सल्लाह दिन सक्ने सङ्गठन भनेको ट्रेड युनियनहरू हुन्। यी ट्रेड युनियनहरू आज पनि संयुक्त छन्। त्यसमा हामी त आज तपाईँको चाहिँ अब वामपन्थी विचारधारा राख्ने साथीहरूलाई तपाईँहरूले आज बोलाउनु भयो। अब यसमा तपाईँको चाहिँ ट्रेड युनियन कङ्ग्रेसका पनि साथीहरू हुनुहुन्छ, त्यो हामी सँगसँगै डोराएर हामीले पनि उहाँहरूलाई सँगसँगै लिएर हिँड्छौँ र एउटा मजदुर आन्दोलनलाई अगाडि बढाउनुको निम्ति, समाजवादी आन्दोलनलाई अगाडि बढाउनुको निम्ति उहाँहरूलाई पनि अगाडि हातमा हात साथमा साथ राखेर हामीले लिडरसिप ल्याएका छौँ। 80% वामपन्थीले चाहिँ राज्य सञ्चालन गरेको देश हो, 80% वामपन्थीले तपाईँको चाहिँ देश चलाएको, चुनावमा जितेको देश हो यो। र यसले हामीले अरू प्रजातान्त्रिक शक्तिहरूलाई पनि सँगसँगै लिएर हाम्रै विचारधारालाई, नाम विभिन्न नामको खोले पनि हाम्रै विचारधारामा उहाँहरूलाई लिएर हामीले हिँडेका छौँ। यसमा हेर्दा हामी खुसी र उल्लासको जस्तो पनि लाग्छ। फेरि सामाजिक सुरक्षा आयो, 100 वर्ष अगाडि अमेरिकामा आयो, बेलायतमा आयो, आज हामीले जे जे भए पनि सामाजिक सुरक्षा लिएर आयौँ नि, केही कमी कमजोरी कुराहरू छन्, 145 खारेज गर्नुपर्ने छ, सामाजिक सुरक्षा आउने नियममा हायर एन्ड फायरको कुराहरू हामीसँग आयो। कतिपय यस्तो पनि भयो कि श्रमेर आउँदै गर्दा हामीलाई थाहा नै नभइकन पनि कति कुराहरू आयो त्यहाँ तलसम्म। अब केही लिडरसिपहरूलाई सल्लाह गर्दै गर्दा सबै ठाउँमा लागू भएन, जुन मैले अघि पनि बोल्ने क्रममा भनेको थिएँ तपाईँलाई, सबै मान्छे टिक्नको निम्ति पहिलो कुरा राज्यले क्लियर हुनु पर्यो। हाम्रो राज्य जो सरकार जो जो सरकारमा भयो नि सरकारले मजदुरप्रतिको धारणा क्लियर राख्नु पर्यो र उहाँहरूले ट्रेड युनियन अधिकारलाई जे जे दिएको छ उहाँहरूलाई नाफा घाटाको स्पष्ट कुनै पनि, यो चाहिँ अब उद्योगका बढी कुरा गर्दैछौँ हामी आज चाहिँ तपाईँको चाहिँ सङ्गठित क्षेत्रको भनौँ। अब यसमा चाहिँ म अलिकति सिद्धाउँछु अनि थोरै राख्छु, म दुईवटा मेरो कुरा सिद्धाउँछु। सङ्गठित क्षेत्रको त केही छ, सजिलो छ, केही राम्रो सकारात्मक कुराहरू पनि छन्, तपाईँ राज्यले पनि हेरिरहेको कुरा, राज्यले बोलेको कुराहरू छन्, राज्यलाई पनि जबरजस्ती हामीले तपाईँको एउटा चाहिँ ठाउँमा पुऱ्याएर जेटिसिसी मार्फत एउटा निर्णय गर्न बनाएका पनि छौँ, आन्दोलन गरेर भन्यौँ, थुप्रै तह र तब्काबाट हामीले त्यो प्रयासहरू गरेको छौँ।
उदाहरण म तपाईँहरूलाई सुनाउँछु। एउटा केही समय अगाडि हाम्रो श्रम बोनस ऐन 2030 संशोधन भयो। संशोधन हुने क्रममा अहिले राम्रा चलेको उद्योगहरूमा चाहिँ बोनस 6 महिनाको बोनस दिनुपर्ने नियम छ। त्योबाट रहेको पैसालाई वेलफेयर भनिन्छ। त्यो वेलफेयर चाहिँ राज्यले लाने भनेर निर्णय आउनु लाग्यो राज्य लेभलको। र हामी तपाईँको चाहिँ दुई तिहाईबाट पास हुनुपर्ने, पार्लियामेन्टबाट पास हुने तयारीमा छ। हाम्रो मान्यज्यूहरूलाई सोध्न जाँदा हामीलाई त थाहा नै छैन, लिडरसिपहरूले लिएर आउनुको ताली बजाउने हो, उहाँहरूलाई जिरो केही पनि नलेजै छैन। र हामी सबै चाहिँ त्यतिखेर एनसेलले अलिकति हामीलाई आर्थिक रूपले सपोर्ट गर्यो, आर्थिक रूपले अलिक सम्पन्न रहेछ एनसेलको युनियन। र बाँकी रहेको जति पनि त्यसैभरिको ट्रेड युनियनहरू हामी गएर तपाईँको चाहिँ लिडरसिप, हामी त्यतिखेर नेकपा थियो त्यतिखेर, प्रचण्ड र ओलीलाई राखेर हामीले के पनि भन्यौँ भने 7 पुस्ता अब हामी कम्युनिस्ट हुँदैनौँ नि, फेरि यदि यो निर्णय गर्नुभयो भने यो सिङ्गो 7 पुस्ता हामी कम्युनिस्ट हुँदैनौँ भनेर थर्काइसकेपछि उहाँहरूले तुरुन्तै भोलिपल्टै चेन्ज गराएर समथिङ के पोखरेल, मलाई नाम आएन, हाम्रो रवि लामिछानेसँग चुनाव हार्नुभएको थियो नि चितवनको, समथिङ के पोखरेल दाइसँग मान्ने विष्णुभक्त पोखरेल त्यतिखेर मान्य हुनुहुन्थ्यो। उहाँ कुनै एउटा के समितिको संयोजक हुनुहुन्थ्यो, यो संविधानहरू फेर्ने समिति के भन्छ मलाई नाम आएन त्यसको संयोजक हुनुहुन्थ्यो। र मधेसवादी दलको कोही एकजना हुनुहुन्थ्यो दोहोरो, उहाँहरूलाई रातभरि पढाइयो तपाईँको यो हो यो हो यो भनेर, उहाँहरूलाई सुद्धा थाहा छैन तपाईँको होइन। र बल्ल तपाईँको चाहिँ भोलिपल्ट चेन्ज भयो। नेपालको स्थिति कस्तो छ भने श्रम ऐन चेन्ज हुन्छ, तर त्यो मान्यहरूले तपाईँ दुई तिहाईले पास गर्नुहुन्छ, त्यो कुरा नै हाम्रो मान्यहरूलाई थाहा नै छैन। हाम्रो मान्यहरूले तपाईँको चाहिँ विकास निर्माण उहाँहरूको काम कानुन बनाउने हो, त कानुन बनाउने भन्दा पनि उहाँहरूको चाहिँ प्राविधिक कुराहरूमा विकास निर्माण कुराहरूमा जोडिएका कारणले हामीलाई समस्या परेको छ। र यो श्रम ऐनको कुरा पनि हामीलाई त्यहाँ समस्या परेको छ। अब श्रम कति राम्रो कुरा छ नि, मैले एउटा ठाउँमा काम गर्छु, त्यो बालुवाबाट चाहिँ सिमेन्ट बनाउँछु, ढुङ्गाबाट सिमेन्ट, सिमेन्टबाट घर, घरबाट रड, रडबाट फेरि इन्कममा जाने। श्रमले त तपाईँको चाहिँ चेन्ज गराउँछ नि, कुनै पनि चिजलाई तपाईँको चाहिँ अर्को वस्तुमा रूपान्तरण गर्ने, यस्तो चिजलाई पनि हाम्रो नेपालमा अलिकति भ्यालु छैन। र यही श्रम बजारमा पैसा कम भएको कारण यही श्रममा तपाईँको अलिक धेरै पैसा आउने वातावरण बन्यो भने सक्षम श्रम पनि हुनुहुन्छ, कोही बाहिर जानुहुन्न। तर त्यो नभएको कारणले हामीले अहिले छलफल गरे जस्तै सबै मान्छेहरू पैसाको कारणले यही काम गर्न यहाँ लजाउनुहुन्छ, यही काम राम्रो पैसा आउँछ र बाहिर जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मुख्यतया श्रमिकलाई घाँस बाँस कपास पनि नपुग्ने छ, आज पनि तपाईँको अप्ठ्यारो स्थितिमा छ। यो चिज भयो भने श्रम बजार सुध्रिन्छ, सबै श्रमिकहरूलाई यहीँ काम गर्ने वातावरण पनि बन्छ, राज्यले पनि त्यो लक्ष्य लिएको छ, मुखमा मात्र होइन व्यवहारमा पनि गर्न र जो सरकार आए पनि त्यो खालको वातावरण बनाउनको निम्ति बन्यो भने सबै श्रमिक बजार चाहिँ राम्रो भएर र सक्षम युवाहरू पनि यहाँ बस्नुहुन्छ जस्तो लाग्छ मलाई।
म पुनः अर्जुनजीतर्फ आउन चाहेँ। श्रम ऐनको यो परिच्छेद 11मा यो रोजगार सम्झौता नगरी काममा लगाउनु नहुने भन्ने एउटा व्यवस्था, 36मा वार्षिक ग्रेड तलबमानको आधा दिन बराबरको रकमको व्यवस्था गरेको भनिएको छ। अन्य सेवामा एक दिनको तलब बराबरको ग्रेड रकम दिने व्यवस्था छ। यसको कार्यान्वयनको अवस्था के छ अनि यसमा ट्रेड युनियनले चित्त बुझाएको हो भन्ने प्रश्न मैले अर्जुनजीलाई राखेँ।
धन्यवाद मोहन सर। सबभन्दा पहिला ट्रेड युनियनले चित्त बुझाएको हो भन्ने सन्दर्भमा त ट्रेड युनियनले चित्त बुझाउने त कुरै छैन। मैले अघि नै पनि भनेँ, अघि नै पनि मैले के भनेँ भने न्यूनतम तलबको बारेमा निजामतीतर्फको सबभन्दा तल्लो स्तरको श्रमिकको तलब र यो प्राइभेटतर्फको चाहिँ श्रमिकको तलब निर्धारणै चाहिँ गलत छ, त्यो कुरा भने। अघि नै मैले अर्को एउटा कुरा के भने भने कानुन निर्माण गरिरहँदाखेरि तलको चाहिँ नि धरातललाई नहेरेर माथिको चाहिँ व्यवस्थापकहरूलाई चाहिँ हेरेर चाहिँ कानुन निर्माण गर्ने प्रचलन बढेको छ, त्यो कुरा पनि मैले भने। त्यो कारणले चित्त बुझाउने कुरो छैन। अब यो रोजगार सम्झौताको सन्दर्भको कुरा गर्दाखेरि रोजगार सम्झौता नगराइकन कसैलाई पनि काममा लगाउन पाइँदैन भनेर भनिएको छ। यही भनिएको सन्दर्भमा रोजगारको प्रकारहरू छन्, चार पाँचवटा रोजगारको प्रकारहरू छन्। त्यो रोजगार कुन प्रकारको रोजगारीमा लगाउने हो भन्ने सन्दर्भको कुरो कानुनले स्पष्ट रूपमा किटान गरेको छ। तपाईँहरूलाई थाहा होला, अस्ति भर्खरै हामीले यही हेटौडाको अन्टार्क्टिक बिस्कुटमा एउटा आन्दोलन गऱ्यौँ। यहाँ विश्वराज बजगाई भन्ने साथी हुनुहुन्छ, एकचोटि उभिदिनुहोस् त, सबैले चिन्नुपर्छ। विश्वराज बजगाई भन्ने साथी उहाँ त्यहाँको चाहिँ सचिव हुनुहुन्थ्यो। त्यहाँ हाम्रो चाहिँ कारखाना क्षेत्रमा समग्र उद्योग ट्रेड युनियन नेपाल भन्ने प्रतिष्ठान स्तरको कमिटी छ, त्यहाँको सचिव हुनुहुन्थ्यो। उहाँले त्यो समस्या लिएर आउनुभयो। ल्याइसकेपछि हामीले असोजमा एउटा निवेदन प्रस्तुत गऱ्यौँ र नियमित अघि ज्ञानेन्द्रजीले भने जस्तो 6 महिना काम गरिसकेपछि स्वतः नियमित हुने, तर उसले समयगत रोजगारी भनेर 2 वर्षदेखि मान्छे लगाइरहेको थियो। अनि हामीले रोजगार सम्झौता अनुसार नियमित गर्नुपर्छ भनेर असोजमा निवेदन गऱ्यौँ श्रम कार्यालयमा। श्रम कार्यालयले कुनै कानमा बतास हाल्ने काम गरेन। हामीले पटक पटक श्रम कार्यालयलाई चाहिँ घचघच्याउने काम गऱ्यौँ, व्यवस्थापकलाई घचघच्याउने काम गऱ्यौँ। उल्टै व्यवस्थापकले के गर्यो भने अघि मैले उठाएको विश्वराजजीलाई नियतवश रूपमा 3वटा स्पष्टीकरण सोधेर नियतवश रूपमा 3 पटक नसिहत दिएर कानुन त उसले फायर गर्ने काम गर्यो, निष्कासन गर्ने काम गर्यो। आज हामीले आन्दोलनको बलले त्यहाँ 102 जना श्रमिकहरूलाई नियमित गराउने काम चाहिँ गर्न सफल भयौँ। तर आज विश्वराज बजगाईको केस श्रम अदालतमा छ र श्रम अदालतबाट चाहिँ हामीले न्याय पाउँछौँ भन्ने कुरोमा छौँ। अब त्यो कारणले गर्दा यो रोजगार सम्झौताको सन्दर्भमा कानुनले दिएको कुरो गर्नुपर्छ, कानुनमा आएको कुरो गर्नुपर्छ। हामी कानुनी राज्यलाई विश्वास गर्छौँ भनिसकेपछि त्यसमा अन्यथा कुरो भएन। ग्रेडको सन्दर्भको कुरो अन्य क्षेत्रमा एक दिन बराबरको तलब, यो क्षेत्रमा आधा दिन बराबरको तलब। अब तलबकै कुरो गर्दा अर्को क्षेत्रमा न्यूनतम 35,000, यो क्षेत्रमा 17,300 विभेद छ नि। यो विभेदको अन्त्यको लागि नै हामी लागिरहेको छौँ। यसलाई अन्त्य गराउनुपर्छ भन्ने हामीलाई यो लागेकै छ। हामी अब कति सफल हुन्छौँ कति के हुन्छौँ त्यो कुरा हो। आज एउटा यो बहस हामीले यहाँ गरिरहँदा म तपाईँहरूको बिचमा एउटा बहस के गर्न चाहन्छु भने हामी यो बहस चलाउँ। आज तपाईँहरूलाई के लाग्यो, हिजो अन्टार्क्टिक बिस्कुटमा हामीले आन्दोलन गरिरहँदा यहाँ बाहिर समाजमा चाहिँ के हल्ला चल्यो भने अब एउटा अर्को फ्याक्ट्री फेरि मजदुरले खाने भयो भनेर चाहिँ हल्ला चल्यो। के मजदुरले हडताल गरेर फ्याक्ट्री खान्छ? म यो बहस चलाउनुपर्छ भन्ने चाहिँ पक्षमा छु। हेर्नुहोस्, कुरा के हो भने कार्ल मार्क्सले के भन्नुभएको छ भने श्रमिकलाई ज्याला दिएर कारखाना कहिले पनि घाटामा जाँदैन भनेर भन्नुभएको छ। तर यहाँ ज्यालामै चाहिँ सबैभन्दा पहिलो चाहिँ विभेद हामी अहिले पनि अघि तपाईँले भन्नुभयो 1886देखि चाहिँ गरेको आन्दोलन, त्यो आन्दोलन पनि ज्यालाकै लागि आन्दोलन थियो, 8 घन्टा श्रमकै लागि आन्दोलन थियो। आज पनि हामी चाहिँ ज्यालाकै लागि आन्दोलन छौँ र त्योभन्दा माथि गएर चाहिँ त्योभन्दा उन्नत किसिमको चाहिँ नि श्रम क्षेत्र बनाउने, श्रम संसार बनाउने भन्ने कुरोमा हामीले चाहिँ हेर्न नसकिरहेको कुरा चाहिँ नि यिनै र यस्तै यस्तै कुराहरूले चाहिँ उ भएको छ। अब मैले अघि भने बहस चलाउनु पर्ने कुरो, अहिले यहाँ हेटौँडाको पेरिफेरीमा कुरा गरिरहँदा हेटौँडाका धेरै उद्योगहरू बन्द भएका छन्। हेटौँडा कपडा उद्योग बन्द भएको छ। सरकारले पटक पटक कपडा उद्योग खोल्छु भन्छ, बाहिर कुरा गऱ्यो भने मजदुरले गर्दा कपडा उद्योग बन्द हो। अनि हामी पनि कलम चलाउँदा प्याट्ट लगाएर त्यही कलम चलाइदिन्छौँ। त्यो कुरा ठिक हो कि होइन? म यो बहस गर्नुपर्छ भन्ने पक्षमा छु। हेटौँडा सिमेन्ट उद्योग अब बन्द हुने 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 अवस्थामा पुगेको छ। अस्ति अलिअलि जोरजाम गरेर चाहिँ 2-4 दिन चलेको थियो, अहिले फेरि चाहिँ त्यहाँतिरको चाहिँ कुनै एउटा पाटपूर्जा चाहिँ खराब भएर फेरि बसिसक्यो, बन्द भइसक्यो। अब परिस्थिति त्यस्तो छ, परिस्थिति अर्कोतिर छ। अनि भन्दाखेरि चाहिँ के भन्छ, मजदुरले चाहिँ हडताल गरेर, मजदुरले आन्दोलन गरेर, मजदुरले हडताल किन गर्छ? भोको पेट काम गर्न सकिँदैन, पेटभरि खाना ल्याऊ भनेर माग्ने हो। नाङ्गो आङ चाहिँ नि हिँड्न सकिँदैन, एक आङ धरो ल्याऊ भनेर माग्ने हो। त्यो मागिरहँदाखेरि मजदुरले गरे हडताल चाहिँ देख्ने। मालिकले चाहिँ के गर्छ त यहाँ भन्दा, मालिकले ऊ यहाँ महाशक्ति सोप पूजा साबुन बनाउने चाहिँ फ्याक्ट्री थियो, घाटामा गयो, के भयो, मजदुरको चाहिँ कारणले गर्दा, मजदुरको समस्याले गर्दा भनेर भन्यो। अनि सिमरामा लिएर गएर चाहिँ फ्याक्ट्री बनायो, यहाँबाट उतातिर लिएर गयो। यस्ता कुराहरू यहाँ फ्याक्ट्रीमा चाहिँ के गर्छ त भन्नुभयो भने, अघि तपाईँले ग्रेडको कुरा गर्नुभयो, मैले यो ग्रेडसँग जोडिएर सरकारले 17,300 रुपियाँ तलब तोकेको छ, पहिलो हाजिरी 17,300, त्यसपछि उसले प्राप्त गर्ने ग्रेड बा 2 वर्षमा प्रत्येकचोटि हुने सामूहिक सौदाबाजीबाट प्राप्त गर्ने चाहिँ सुविधा, यो बढ्दै बढ्दै गएर उसको चाहिँ 22,000 24,000 रुपियाँ तलब पुगेको हुन्छ। अनि उसको सपना, व्यवस्थापकको सपना कहाँ पुग्छ भन्दा, मैले यो फ्याक्ट्री बन्द गर्न पाएँ भने, यो फ्याक्ट्री बन्द गरेर मैले अमुक अर्को ठाउँमा लिएर गएर फ्याक्ट्री स्थापना गर्न पाएँ भने फेरि मैले 17,300बाट चाहिँ श्रमिक राख्न पाउँछु, यो 22,000 र 24,000 दिन पर्दैन भन्ने कुरो चाहिँ नि उसले देख्छ। र यो कारणले गर्दाखेरि पनि यो समस्याहरू चाहिँ यो क्षेत्रमा छ। मैले तपाईँले भनेको प्रश्नभन्दा अलिक बढी नै बोलेँ कि जस्तो लाग्छ। धन्यवाद।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुग्न लागिसकेका छौँ। यो कार्यक्रम आरम्भ गरिरहँदा आयोजकले जानकारी गराएअनुसार करिब करिब 1 घन्टामा कार्यक्रम टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भबाट यो कार्यक्रम आयोजना गर्ने तय भएको थियो र 1 घन्टाको अर्को 1 घन्टा पनि लगभग थपिसकेको छ। सुरुवातमै ज्ञानेन्द्रजीले भन्नुभएको थियो, मैले आफैले भोगेका कुरा मात्रै यहाँहरूलाई कथा बनाएर सुनाएँ भने 4-5 घन्टा म एक्लैलाई लाग्छ भन्नुभएको छ। भने समग्र मजदुरहरूका सन्दर्भमा यो 1.5 घन्टामा कति छुट्याउन सकिन्छ, खुट्याउन सकिन्छ, कति खोतल्न सकिएला भने अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगिसकेका छौँ। मासबाट आएका सन्दर्भ र यहाँ मैले
होइन, अलिअलि बौद्धिक मान्छेलाई बोल्न दिनु है, बौद्धिक मान्छेलाई बोल्न दिनु।
छुटाउन सोध्न छुटाइराखेको सन्दर्भलाई जोडेर आजको यस कार्यक्रममा आफ्नो समापन मन्तव्य राखिदिनु हुन आदरणीय अर्जुन अर्यालज्यूलाई राख्दछु, अनुरोध गर्दछु।
ए निमेश बोल्नु, निमेश बोल्नु पर्छ। ए सिद्धियो। ए
त्यसै गरी यहाँहरूसम्म पनि म यहाँहरूको समापन भनाइमा आउने जमर्को गर्नेछु। यति बेला भने अर्जुन अर्यालज्यू आज
मासबाट आएको कुरा भन्दा नि अब केशवजीले उठाउनु भएको कुराको सन्दर्भमा यो शिक्षाको सन्दर्भको कुरो केशवजीले अलिक गम्भीर भएर उठाउनुभयो। म अहिले काठमाडौँमा भइरहेको आन्दोलनलाई अवहेलना गरेर भन्न चाहन्न। भोलि भन्नै परेछ भने त्यो आन्दोलन सकेर साथीहरू सफल भएर आइसकेपछि केही भन्नुपर्छ भने भनौँला। पहिला त्यो आन्दोलन सफल होस्, आन्दोलन सफलताको शुभकामना दिन चाहन्छु। श्रमिकहरूलाई हेर्ने कुरो चाहिँ के छ भन्दा मलाई चाहिँ के लाग्छ भने एउटा बच्चा जन्मेर जब स्कुल जान थाल्छ उसको आमाले राम्रोसँग पढिनस् भने ऊ त्यो चाहिँ नि कुल्ली जस्तो हुनुपर्छ, ऊ त्यो मजदुर जस्तो हुनुपर्छ भनेर जब आमाले नै चाहिँ नि घरबाट सिकाउन थाल्छिन्, त्यही हाम्रो चाहिँ जुन संस्कार हामीले बोकेका छौँ त्यो संस्कार बिस्तारै चाहिँ विद्यालय हुँदै समाजमा चाहिँ गएको छ। त्यो संस्कारको कारणले गर्दा चाहिँ के छ त भन्दा नपढ्यो भने चाहिँ मजदुर हुनुपर्ने, पढ्यो भने चाहिँ हाकिम हुने, के हुने के हुने भन्ने चाहिँ नि हाम्रो चाहिँ समाजमा यस्तो किसिमको संस्कार विकास भएको कारणले गर्दाखेरि आज मजदुरहरूलाई हेर्ने दृष्टिकोण फरक भएको छ भन्ने मलाई लाग्छ। आखिरी त यही समाजबाट नेता पनि यही समाजबाट हुर्केर गएको हो, हामी पनि यही समाजका चाहिँ नि प्रतिनिधि हौँ। यहाँ प्रदेशका साथीहरू जति हुनुहुन्छ यही समाजको, मैले अघि भनिहालेँ कलम चलाउँदा कसरी चल्छ भनेर, होइन भन्दा यो हाम्रो हेर्ने नजरिया भन्छ नि, यो हेर्ने नजरियाको कारणले गर्दा पनि यो समस्या भएको हो। त्यसलाई अन्यथा कुरा लिनु पर्दैन। हामी चाहिँ अब धेरैभन्दा धेरै शिक्षित साथीहरूलाई श्रम क्षेत्रमा जोड्ने र श्रम क्षेत्रलाई मर्यादित बनाउने र मर्यादित श्रम क्षेत्रका माध्यमबाट श्रमिकहरूको प्रतिफल असल जीवन जिउन पुग्ने ज्याला प्राप्त गरून्, कामको निरन्तरता होस्, काम कहिले पनि चाहिँ काममा चाहिँ क्रमभङ्ग नहोस् र युनियन अधिकारमाथि हस्तक्षेप नहोस् र सर्वकालिक सामाजिक सुरक्षा प्राप्त गरून् भन्ने कुरा चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि आइरहेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण कलमजीवी, श्रमजीवी, सम्पूर्ण चाहिँ नि संसारैभरिका मजदुरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै भोलि बिहान 7 बजे नेपाल ट्रेड युनियन महासङ्घ जीफ्रन्टले हेटौडाको फरेस्टी गेटबाट प्रभात फेरी कार्यक्रम गर्दैछ। म आदरणीय यहाँ उपस्थित साथीहरूलाई त्यस कार्यक्रममा सहभागी भइदिनको लागि आग्रह समेत गर्दै मैले मेरा भनाइहरू यही बिट गरी माने। धन्यवाद।
धन्यवाद आदरणीय अर्जुन अर्यालज्यू। यसै गरी अन्त्यमा आफ्ना भनाइ राखिदिनु हुन र यहाँ छुटिराखेका सन्दर्भ केही छन् भने छोटोमा राखिदिनु हुन आदरणीय गीता कार्कीज्यूलाई अनुरोध गर्दछु।
फेरि अर्को ठाउँ होला नि त ज्ञानेन्द्रको, कहाँ होला नि त ज्ञानेन्द्र?
धन्यवाद। आज हामीले निकै महत्त्वपूर्ण विषयमा यहाँ चर्चा परिचर्चा गऱ्यौँ। धेरै औपचारिक विषयका कुराहरू यहाँ छलफल पनि भए, धेरै निचोडहरू निकाल्न सक्ने एउटा चाहिँ माध्यम पनि बन्यो यो छलफल भन्ने मैले महसुस गरेको छु। यहाँ धेरै कुराहरू गरिरहँदा अघि नै धेरै रूपमा उठेको चाहिँ जुन नियमित रोजगारीमा जाने सङ्ख्याको सम्झौता नगरिकन काम लगाउने परिपाटी बढेको छ भन्ने चाहिँ निष्कर्ष निक्लिएको यहाँ हामीले आभास गरेका छौँ। मैले अघि नै पनि भने, नेपाल ट्रेड युनियन महासङ्घले यसपालि 327वटा उद्योगको सर्वे गरिरहँदा जम्मा 60% उद्योगहरूले मात्रै सम्झौता गरेर चाहिँ नियमित रोजगारीमा लगाइरहेको अवस्था छ। अब म आज यो यसै फोरमबाट के भन्न चाहन्छु भने हामी नेपालमा रहेका जति पनि ट्रेड युनियन छौँ, जेटिसीसँग आबद्ध ट्रेड युनियनहरू छौँ, अब हामीले चाहिँ यो नियमित सम्झौता गरेर मात्रै किन काममा लगाइएन भन्ने कुराको अब खोज गर्नुपर्नेछ। हामी राज्यको मात्रै भर परिरहँदाखेरि हामीलाई ट्रेड युनियन आन्दोलनमा धेरै समस्याहरू उत्पन्न भएको छ। त्यस कारणले यो 136औँ मे डेको अवसरमा हामीले तिनवटा कुरालाई एकदम उठाउनुपर्छ। अघि नै पनि भने मैले, रोजगारी प्राप्त गरेपछि मर्यादित ज्याला र त्यो मर्यादित ज्याला प्राप्त गरिसकेपछि सामाजिक सुरक्षा लगायतका विषयहरूमा चाहिँ स्थापित गराउनलाई हामी चाहिँ लाग्नुपर्छ, हामी नेपालमा भएको ट्रेड युनियनहरू मिलेर लाग्नुपर्छ भन्ने पहिलो कुरा यहाँहरूमा आज म जानकारी गराउन चाहन्छु। र अर्को, अहिले हामी यो श्रमको संसारमा एउटा छुट्टै खालको लडाइँ लडिरहेको अवस्था छ। हामीले श्रमभित्र रहेर थुप्रै कामहरू गर्नुपर्नेछ। अघि यहाँ धेरै उठ्यो, औपचारिक र अनौपचारिक भन्ने कुराहरू उठ्यो। औपचारिक त एक भाग मात्रै हो, अनौपचारिक श्रम क्षेत्र धेरै छ होइन। अघि नै अर्जुन दाइले उदाहरण दिँदाखेरि चाहिँ एउटा घरबाट दिनुभयो। अहिले नेपाल ट्रेड युनियन महासङ्घले घरमा काम गर्ने, जस्तो बाटेको धुपहरू लिएर आएर घरमा काम गर्ने मान्छेहरू पनि श्रमसँग जोडिएका छन्, प्याकिङ गर्ने मान्छेहरू पनि जोडिएका छन् होइन भनेर यावत हरेक पेसासँग लागेको मान्छेहरूको तथ्याङ्क सङ्कलन गरेर ट्रेड युनियन आन्दोलनमा समावेश गर्न खोजिरहेको छ। यो किन गर्न खोजिरहेको छ त भन्दा ट्रेड युनियनले चाहिँ अहिले 8 कक्षा, हिजो हामीले पढ्दाखेरि एउटा खालको चाहिँ छुट्टै शिक्षा थियो भने अहिले 8 कक्षादेखि चाहिँ यो व्यावसायिक शिक्षा सुरु गर्नुपर्छ होइन, व्यवसायमा किन लाग्नुपर्छ, किन उत्पादनमूलक क्षेत्रमा लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ जोड्नुपर्छ भनेर हाम्रो ट्रेड युनियन आन्दोलनले चाहिँ त्यो माग गरिरहेको अवस्थामा हामीले ट्रेड युनियन श्रमिक भनेको के हो त भन्ने कुराहरू बुझाउनको लागि पनि हामी सबै क्षेत्रमा प्रवेश गर्नुपर्छ भनेर अहिले ट्रेड युनियन लागिरहेको छ। त्यस कारणले अघि नै भने जस्तो श्रमिकलाई चाहिँ गलत नजरले बुझिदिने चाहिँ खालको एउटा चेतनाबाट चाहिँ हामीले आम जनमानसलाई बाहिर निकाल्नुपर्छ होइन। यो चाहिँ ऊ आयो आयो कुल्लीको नेता आयो होइन, मजदुरको नेता आयो, यो आयो, ऊ त्यो चाहिँ लेबर काम गर्ने मान्छेहरूको माझमा बसेर आएको छ, यो बसेर आउनुभएको छ, यो हेर्ने दृष्टिकोण होइन। यो त दुईजनाको माझमा बोल्ने भएछ, यसलाई त निकाल्नुपर्छ भन्ने एउटा दृष्टिकोण होइन। जाँदाखेरि हेर्ने दृष्टिकोणमै फरक छ कि होइन। आखिर कलम चलाए पनि श्रम पसिना त खसाल्नै पर्छ होइन, सोच्नुपर्छ, दिमाग खियाउनुपर्छ, यत्तिकै त कलम नचल्ला नि त, फुराउनु पर्ला होइन। तर शारीरिक श्रम गर्ने र मानसिक श्रम गर्ने मान्छेहरूको बिचको ठुलो खाडालाई पनि हामीले पुर्नुपर्छ। यद्यपि यो हामीले पुर्न सकेनौँ भने श्रम आन्दोलन यसले मजबुत बनाउँदैन। त्यस कारणले अब हामीले बहसका विषयहरू थुप्रै बनाउन सकिन्छ, थुप्रै विषयहरू बहस बनाएर थुप्रै बेर चर्चा परिचर्चा गर्ने हो भने निष्कर्ष पनि निस्किन्छ, ननिस्किने होइन। यद्यपि त्यो निष्कर्षमा पुगाउन पुनः फेरि यो प्रलेसले अरू अरू कार्यक्रमहरू आयोजना गर्दै जाओस् भन्ने पनि म अपेक्षासहित चाहिँ शुभकामना दिन चाहन्छु। अन्तमा यहाँहरू सबैले हामीलाई सुनिदिनु भयो, हाम्रा कुराहरू कतिको मननयोग्य थिए यहाँहरूले चाहिँ लिनुभयो। हाम्रा भनाइहरूमा कुनै अस्पष्टता रहेछन् भने फेरि पनि हामी बाहिर यहाँहरूसँग छलफल र उसमा रहने नै छौँ र आयोजक मित्रहरूप्रति, आयोजक संस्थाप्रति हाम्रो नेपाल ट्रेड युनियन महासङ्घ हृदयदेखि नै आभार प्रकट गर्दछ भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय गीता कार्कीज्यू। आदरणीय ज्ञानेन्द्र लामिछानेज्यूतर्फ केन्द्रित हुन चाहे। केही अघिसम्म पुँजीपतिले यी श्रमिकलाई मात्रै श्रम शोषण गर्ने गरेको सुनिएकोमा बहुराष्ट्रिय कम्पनीहरूले अहिले श्रम शोषणलाई संस्थागत रूपमा नै विकास गरिराखेका छन्। यहाँ पनि एउटा बहुराष्ट्रिय कम्पनीमा आबद्ध हुनुहुन्छ। यो सन्दर्भलाई जोड्दै बाँकी यहाँको समापन भनाइको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद। यो एउटा निरन्तर हो। श्रमको तपाईँको चाहिँ अन्तिम बिन्दु यही भन्ने हुँदैन, सिकाइको बिन्दु जस्तै एउटा श्रमिकका हकहितका कुरा पनि निरन्तर देशको अवस्था, राज्यको अवस्था, उद्योगको अवस्था, यो समय परिवर्तन सँगसँगै फरक फरक मुद्दाहरू आइरहन्छन्। यो निरन्तर यो सिद्धियो अब चाहिँ पुग्यो, यति भएपछि अब हामीले सम्पन्न भयो भन्ने हो चिज होइन रहेछ। यो तपाईँको निरन्तर हिजो 100 वर्ष अगाडि अब भनौँ न एक हिसाबले चाहिँ कार्ल मार्क्सले सोच्नुभयो यो कुराहरू, मजदुर आन्दोलनका कुराहरू। आज हामी नेपालको सन्दर्भमा यहाँ आएर त्यो लागू गर्न प्र्याक्टिस गर्न गइरहेका छौँ भने यो समय सन्दर्भमा चेन्ज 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 आउँदो रहेछ। त्यो भएको कारणले मैले मल्टिनेसनल कम्पनीको सन्दर्भमा चाहिँ म के जानकारी गराउन चाहन्छु सबै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई भने, आज केही गाह्रो छ। त्यहाँ के चाहिँ गाह्रो छ भन्दा सिस्टमका कुरा चाहिँ मल्टिनेसनल कम्पनीमा बढी छ। हाजिर हान्न पर्ने कुरा अरू कम्पनीमा 5 मिनट ढिला आएँ भनेर हुन्न, त्यहाँ एउटा थम हुन्छ, थममा तपाईँ 2 मिनट ढिला आएपछि तपाईँको अटोमेटिक सिस्टमले हाजिर तलब काटिदिन्छ त्यो दिनको, तपाईँ बोल्न नि पाउनुहुन्न। यस्ता कुराहरू विधिका सिस्टमका कुराहरू छन् र केही तपाईँले भने जस्तो श्रम शोषणको कुराहरू पनि छ। 100% श्रम ऐन लागू सबै भइसकेको छैन। कतिपय कुराहरू जस्तै उदाहरणको लागि चाहिँ हामीले केमिकल, कुनै एउटा केमिकल उद्योगमा काम गर्छौँ, त्यो केमिकलले के के असर गर्छ भनेर हाम्रो ऐनले चाहिँ त्यहाँ चार्ट बनाएर तिमीलाई यो केमिकलले यो असर गर्छ भनेर लेखिदिन पर्ने कुराहरू छन् कि। हो त्यस्ता कुराहरूको सन्दर्भमा सबै 100% नभए तापनि मल्टिनेसनल कम्पनीले अहिले के चाहिँ गरेको छ भन्दा अरू उद्योगहरूमा भन्दा मल्टिनेसनल कम्पनीमा श्रमको त्यो चाहिँ श्रमको अप्ठ्यारा कुराहरू छैनन्। अब कतिपय कुराहरूमा अहिले इन्सुरेन्सको कुरा सबैको कुरा छन् भने मल्टिनेसनल कम्पनीले नाफाको एउटा नेपालको सन्दर्भमा चाहिँ मल्टिनेसनल कम्पनी डढाउँछ नेपालमा। नेपाल सरकारसँग एउटा कुरा चाहिँ नेपाल सरकारले कसैलाई टाइट गर्न नसक्ने मल्टिनेसनल कम्पनी चाहिँ यसो मेरो अनुभव है, अब म आफू पनि श्रमिक भएर एउटा मल्टिनेसनल कम्पनीमा काम गरेको र मल्टिनेसनल कम्पनीको चाहिँ हाम्रो सबै पार्टीका जेटिसिसी जस्तै मल्टिनेसनल कम्पनीको जोइन्ट युनियन पनि छ हाम्रो। त्यसमा हामी छलफलहरू गर्दाखेरि मल्टिनेसनल कम्पनीले चाहिँ फियरली तपाईँको दुईवटा डाटा राख्दैन। नेपालको सन्दर्भमा उद्योगहरूले चाहिँ दुईवटा ब्यालेन्स सिट राख्ने अनि नाफा नदेखाउने, नाफा नदेखाएपछि नाफाको अहिलेको कानुनले 10% चाहिँ बोनस बाँड्न पर्ने भन्ने छ, नाफै नदेखाएपछि बोनस बाँड्न पर्ने दुईवटा तपाईँको डाटा देखाउँछ भने मल्टिनेसनल कम्पनीले दुईवटा डाटा देखाउँदैन, किनभने उसले कमाइरहेको छ। नेपालको मल्टिनेसनल कम्पनी कुनै पनि कोही पनि 8-10 वटा कम्पनी छन्, सबै नाफामा छन्, कोही पनि घाटामा छैन। उसले नेपालबाट कमाइरहेको छ, सबै र मेटेरियल इन्डियाबाट ल्याउँछ, यहाँ मात्र श्रमिकलाई बनाउँछ, इन्डिया लगेर बेच्ने पनि होइन, नेपालको श्रमिकमा नेपालको बजारमा बेचेर उसले नाफा कमाइरहेको छ भने उसले तपाईँको सबै श्रम कानुन मानेर 10%, अझै पहिलाको 48को एनमा त नाफाको 5% हाउसिङलाई छुट्याउने भन्ने सिस्टम पनि थियो। त्यो सिस्टम त दाइ अब होइन, दाइलाई अलिकति किन सिनियर हुनुहुन्थ्यो थाहा भइहाल्नु होला, म त त्यतिखेर त्यो स्तरमा पुगेको थिइनँ, थाहा पनि भएन। तपाईँको यसरी नेताहरूले हामीलाई झुकाउनु भयो। तपाईँको त्यतिखेर तत्कालीन विष्णु रिमाल, अब शालिग्राम जमरकटेल काङ्ग्रेसको कोही हुनुहुन्थ्यो लिडर तिनवटा, अब अरूहरू पनि हुनुहुन्थ्यो होला। हामीलाई तपाईँको चाहिँ त्यो नाफाको 5% चाहिँ हाउसिङ भनेर छुट्याउने सिस्टम थियो, त्यो नै खारेज गरिदिनु भयो। भन्नुको मतलब सूर्य नेपाललाई यो श्रम ऐन 74 आइसकेपछि त्यो सिस्टम हाउसिङ भन्ने खारेज गरिसकेपछि हरेक मल्टिनेसनल कम्पनीले दिइराखेको सुविधा, सूर्य नेपाललाई 20 करोड जति वर्षको नाफा, एसियन पेन्टलाई 10 करोड, युनिलिभरलाई 12-15 करोड नाफा गराइदियो। यो तपाईँको अब के को न्युमा भन्दा सामाजिक सुरक्षा आउने न्युमा। कुनै एउटा मिटिङमा चाहिँ हामीले केही नेताहरूलाई सोद्धाखेरि तपाईँहरू मात्र मल्टिनेसनल कम्पनीको मात्र मजदुर हो, आम मजदुर छैनन्, त्यो आम मजदुरको निम्ति चाहिँ यो 5% छोडेको, उद्योग धन्दा आउँछ, ठुला उद्योग आउँछ, त्यसको निम्ति हामीले त्यागे हो भनियो। र हामीलाई त एक हिसाबले मल्टिनेसनल कम्पनीको मजदुरहरूलाई त 74को एनपछि सिधै आफ्नो कमाइमै वर्षको 3 लाख रुपियाँ घाटा छ कि 3-4 लाख होइन। त्यो छोडेर आम मजदुर एक ठाउँमा उभिनुपर्छ, आम मजदुरलाई फाइदा हुन्छ भने हामीलाई घाटा नि बिहोर्नुपर्छ भनेर हामी खुसी नै छौँ। त्यसमा मैले मल्टिनेसनल कम्पनीमा त्यो पीडाहरू कमै छ, आर्थिक रूपले सम्पन्नै छ, त्यो सबै उनीहरूले सिबिएको कुराहरू हुन्छ, 2-2 वर्षमा राम्रै तलबहरू बढाउँछन्। 136औँ मे डे, अब यो सन्दर्भमा पनि अझै क्वेसन सोध्नुहुन्छ है भन्ठानेको थियौँ। अब उद्घोषक सरले त्यो खालको तयारी गर्न भ्याउनु भएको रहेछ। पहिला पहिला यस्तो क्वेसनहरूमा किन संयुक्त कार्यक्रम गर्नुहुन्न भनेर सोध्नुहुन्थ्यो होइन। अब त्यो नसोधे पनि अब यो खास हामीले संयुक्त कार्यक्रम गर्न सक्नुपर्छ। भोलि पनि हामी छुट्टै छुट्टै कार्यक्रम छ, जीवनको छुट्टै छ हाम्रो। भोलि बजारबाट र्याली, केही रिक्साले र्याली ल्याएर यहाँ जम्मा भएर यहाँ एक अगाडिको हल हामीलाई यसपालि पाइएन, नपाएपछि हामीले अगाडिपट्टिको एउटा त्यहाँ खाली पार्टी प्यालेसमा 2 घन्टालाई मागेको छौँ, त्यहाँ कार्यक्रम गर्दैछौँ। ट्रेड युनियन काङ्ग्रेसले पनि बुद्ध चोकमा जम्मा भएर बजारको उनीहरूको पार्टी कार्यालयमा गर्दैछौँ। 3वटा ट्रेड युनियन अलिक बढी एक्टिभ छ यहाँ। हामीले आजभन्दा 5-6 वर्ष अगाडि संयुक्त कार्यक्रम पनि गरे हो। संयुक्त कार्यक्रम गर्ने वातावरण बनाउनुपर्छ। जेटिसी जसरी छ भने मे दिवस पनि हामीले संयुक्त गर्ने वातावरण बनाउनुपर्छ। अब त्यो वातावरण भोलिको कार्यक्रममा बनेन। अब अघिल्लो अब आउने 36औँ पछि अब 37औँ मे दिवसमा संयुक्त गर्ने वातावरण पनि बनोस् भन्दै 136औँ मजदुर दिवसको सन्दर्भमा सबैजनालाई शुभकामना भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा विषयक बहसमा जोडिनुभएका नेपाल ट्रेड युनियन महासङ्घ जिफन राष्ट्रिय विपद व्यवस्थापन कमिटीकी अध्यक्ष गीता कार्कीज्यू, नेपाल ट्रेड युनियन महासङ्घ जिफाट बागमती प्रदेशका उपाध्यक्ष अर्जुन अर्यालज्यू, अखिल नेपाल ट्रेड युनियन महासङ्घ मकवानपुरका सचिव ज्ञानेन्द्र लामिछानेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आयोजकलाई यो अवसर प्रदान गरेकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामी सम्पूर्ण श्रमजीवीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र यो माइक्रोफोन पुनः प्रलेस मकवानपुरकी सचिव आदरणीय गायत्री म्यामलाई हस्तान्तरण गर्दै बहसको कार्यक्रम सकिएको जानकारी गराउँदछु। धन्यवाद।
आजको यस बहसमा सहभागी हुनुभएका, बहस गर्नुभएका आदरणीय वक्ताज्यूहरूमा यहाँ उठेका कतिपय विषयवस्तुहरूमा हामी कति अनभिज्ञ थियौँ। हामी श्रमिक दिवस भन्थ्यौँ, बिदा मनाउँथ्यौँ अनि विभिन्न कार्यक्रमहरू पनि विभिन्न प्रकृतिका हुने गर्थे। ती कार्यक्रमहरूमा जाने र श्रमिकहरूको आवाज सुन्नुपर्छ भन्ने कुरा मात्रै हामीले बुझ्थ्यौँ। तर आजको बहसले यति धेरै कुरा सिकाएको छ। वास्तवमा श्रमिक भनेको को हो, श्रमिकको अधिकार के हो, दायित्व के हो र श्रमिकको अवस्था के छ नेपालको सन्दर्भमा र अब आगामी कार्यदिशा कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले धेरै कुराहरू जान्ने अवसर पायौँ। यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय वक्ता त्रयलाई हार्दिक धन्यवाद, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ प्रलेस मकवानपुरको तर्फबाट। र यसै सन्दर्भमा समयले नेटो काटिसकेको छ, तसर्थ केही कुराहरू बोल्न मन लाग्दा लाग्दै पनि त्यो राख्ने अवसर पनि नमिलिराखेको अवस्था छ। त्यो भनेको आसन ग्रहण गर्दादेखि नै छ, त्यो अवस्थामा हामी रहेका छौँ। र अब कार्यक्रम को करिब करिब हामी अन्तिम अन्तिम चरणमा आइपुग्दैछौँ र यस सन्दर्भमा आजका यस बहस कार्यक्रममा वक्ताको रूपमा रहनुभएका आदरणीय अर्जुन अर्यालज्यू, गीता कार्कीज्यू र ज्ञानेन्द्र लामिछानेज्यूलाई क्रमशः मायाको चिनो प्रदान गरिदिन हुनको निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय शान्ति प्रिय वन्दना दिदी र आजका सभाध्यक्षज्यू, जसलाई सहजीकरणको निमित्त मैले हार्दिक अनुरोध गरेँ, आदरणीय अर्जुन अर्यालज्यू। त्यसै गरी आजको यस कार्यक्रमका सहजकर्ता दरिलो, ओजिलो, पोसिलो र सान्दर्भिक प्रश्नहरू र को साथमा प्रश्न चाहिँ आफूलाई प्रस्तुत गर्न सफल रहनुभएका सहजकर्ता आदरणीय मनोज पोखरेलज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनको निमित्त प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला अर्जुन अर्यालज्यूले मायाको चिन्ह प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी गीता कार्कीज्यूले प्राप्त गर्दै हुनुहुन्छ भने आदरणीय ज्ञानेन्द्र लामिछानेज्यूले पनि प्राप्त गर्दै हुनुहुन्छ र यहाँहरूप्रति पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्ता बहसमा यहाँहरूको सहभागिता हुनेछ र हामीलाई अझ धेरै ज्ञान प्रदान गर्नुहुनेछ र हामीलाई मार्गनिर्देशन पनि गर्नुहुनेछ भन्ने कुरामा हामी आश्वस्त छौँ। त्यसै गरी आदरणीय सहजकर्ता मनोज पोखरेलज्यूले पनि मायाको चिन्ह प्राप्त गरिसक्नु भएको छ। यहाँहरू सम्पूर्णप्रति पुनः पुनः धेरै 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 हार्दिक आभार प्रकट गर्न चाहन्छु। को औचित्य लगायत कार्यक्रमसँग सम्बन्धित आफ्ना भावना विचारहरू प्रकट गरिदिन हुनको निमित्त, सान्दर्भिक मन्तव्यका साथ आफ्नो भनाइहरू राखिदिन हुनको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री शान्ति प्रिय वन्दना दिदीलाई म यहाँ हार्दिक निमन्त्रणा गर्दछु।
वक्तात्रयको कुराकानीहरू सुनिसकेपछि म यहाँ मैले मेरो विचार राख्दै गर्दा मेरा विचारहरू चाहिँ मिठाई खाइसकेपछिको त्यो चिया हुन्छ नि, त्यस्तै स्वादको हुन जान्छ। हामीले सम्बन्धित विषयवस्तुमा धेरै कुराहरू जानकारी पाइसकेका छौँ र उहाँहरू भनेको विगत लामो समयदेखि गीता म्यामकै कुरा गर्दाखेरि 56 सालदेखि उहाँ यो आन्दोलनमा सरिक हुनुभएको भनेर भन्दै गर्दा 56 सालमा त म अझै सानै नै थिएँ।
उहाँहरूको यो यस्तो अनुभवको अगाडि उहाँहरू भनेको विषयको विज्ञ हुनुहुन्छ, यो विषयमा हामीले बोल्नु भनेको अलिकति अमिल्दो हुन्छ कि भन्ने मलाई लागिरहेको छ। मलाई यहाँनिर चाहिँ के भन्न मन लागिरहेको छ भनेदेखि नेपालमा 2007 सालमा श्रमिक दिवस, श्रमिकहरूको एउटा सङ्गठन निर्माण हुँदै गर्दा 2007 सालबाट सुरु हुँदै गर्दा मकवानपुर जिल्लामा चाहिँ 2030 को दशकपछि सुरु भएको देखिन्छ। र त्यति बेला 30को दशकमा पनि श्रमिकहरूले जुन 8 घन्टा समय कामको अवधि तोकिदिने कुरा, सुरक्षा, सामाजिक सुरक्षाका कुराहरू, श्रम अधिकारका कुराहरू गरेर त्यो आन्दोलनको सुरुवात गरेका थिए र उनीहरू सङ्गठित रूपमा अगाडि बढेका थिए। भनेपछि आज 50 वर्ष पछाडि आइसक्दा पनि मजदुरहरूको अवस्थामा खासै परिवर्तन आइसकेको छैन भन्ने कुरा आजका वक्ताज्यूहरूको कुराकानीहरूबाट हामीले थाहा पायौँ। हामी साहित्यकारहरूले आफ्ना सृजनाहरूमा श्रमिकका कुराहरू लेख्दै गर्दा, मजदुरका कुराहरू लेख्दै गर्दा चाहिँ हामीलाई कुन विषयवस्तुमा हामी लेख्दैछौँ त्यो विषयवस्तुको बारेमा मात्र हामी खोजेर लेख्ने गर्छौँ। तर आज यहाँ हामीले वक्ताज्यूहरूको कुरा सुनिसकेपछि चाहिँ यसको त धेरै गहिरो पाटोहरू रहेछन्, यसमा त धेरै कुराहरू रहेछन्, जुन कुराको बारेमा चाहिँ हामी अनभिज्ञ रहेछौँ, म चाहिँ विशेष गरेर अनभिज्ञ रहेछु भन्ने कुरा मलाई लागेको छ। यो बारेमा हामीले धेरै जान्नुपर्ने रहेछ। र अर्को कुरा चाहिँ के लाग्यो भनेदेखि यो औपचारिक अनौपचारिकका कुराहरू होइन, ती कुराहरू पनि हामीलाई थाहा थिएन। जसो हामीले पढ्दै गर्दा, हामीले श्रमिक मजदुरको बारेमा जान्न खोज्दै गर्दा चाहिँ हामीले के पाइराखेका थियौँ भने, विशेष गरेर मैले चाहिँ के पाइराखेको थिएँ भनेदेखि कृषिमा लागेका मजदुरहरू जो कृषि कार्यमा हुनुहुन्छ अनि जो घरेलु मजदुरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो मजदुर सङ्गठनमा आबद्धता जनाउन सकिरहनु भएको छैन र उहाँहरूको मुद्दाहरूलाई चाहिँ अगाडि ल्याउन सकिरहेको छैन भन्ने कुरा मलाई लाग्दै गर्दा आजको यो बहस कार्यक्रमबाट के थाहा भयो भने जो सङ्गठनमा हुनुहुन्छ, सङ्गठनमा आबद्ध हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि, उहाँहरूका समस्याहरूलाई पनि समाधान गर्न सकिएको रहेनछ भन्ने लाग्यो। र कानुनमा एकाथरी कुराहरू लेखिएका छन्, ती कानुनका कुराहरूलाई पनि व्यवहारमा अवलम्बन गर्न सकि नरहेको अवस्थाहरू छन् भन्ने कुराहरू पनि आज थाहा भयो। जस्तो विभिन्न पार्टीको एक हिसाबले भन्दाखेरि त मजदुर सङ्गठनहरू पनि कुनै राजनीतिक पार्टीको जनवर्गीय सङ्गठन त हो। अब जनवर्गीय सङ्गठन हुँदै गर्दाखेरि चाहिँ त्यो मजदुर आन्दोलनमा उठेका कुराहरू पनि कहिलेकाहीँ पार्टीका दबावका कुराहरूले गर्दा पनि ओझेलमा परेको चाहिँ पर्न जाँदो रहेछ। त्यसले गर्दा एउटा छुट्टै खालको जस्तै स्वतन्त्र, मेरो भाषामा भन्नुपर्दा चाहिँ स्वतन्त्र खालको एउटा मजदुर सङ्गठनको निर्माण हुनुपर्ने आवश्यकता पनि मैले देखेँ आजको प्रसङ्गहरू सुन्दै गर्दाखेरि। र न्यूनतम ज्याला, सामाजिक सुरक्षाहरूको लागि चाहिँ मजदुर सङ्गठनमा लाग्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ, अगुवाई गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ अझै बढी मात्रामा चाहिँ त्यसमा लाग्नुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ मलाई के लागिरह्यो भने आज हामीले यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो मजदुरहरू, विविध खाले मजदुरहरू, जस्तै मानसिक श्रम गर्ने मजदुरहरू, हामी पनि त मानसिक श्रम गर्ने मजदुर हौँ, कवि कलाकारहरू पनि त मानसिक श्रम गर्ने मजदुरहरू त हौँ, हामी पनि एक खालको मजदुरहरू हौँ। तर मजदुरको कुराहरू चाहिँ यहाँ भएका जस्तो मजदुरहरूका कुराहरू गरिरहँदा चाहिँ जस्तै वैदेशिक रोजगारमा गएका मजदुरहरूको एउटा छुट्टै पाटो छ, त्यो पाटो चाहिँ कतै छुटेको अथवा त्यसलाई हामीले समेट्न नसकेको अथवा त्यहाँको अवस्थाहरू चाहिँ के कस्तो छ भन्ने कुरा चाहिँ अझै थाहा पाउन पाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। र अर्को कुरा श्रमिक सचेतना, अबको दिनहरूमा चाहिँ श्रमिकहरूको सचेतना बढाउनु पर्ने देखिन्छ। अघि नै भन्नुभयो, एका खाले कागजमा सिग्नेचर गराएर अर्को खाले काम लगाइराखेको, जस्तै के काम गर्दैछु अथवा मेरो न्यूनतम पारिश्रमिक के कति छ भन्ने कुराहरू स्वयं काम गर्ने मजदुरहरूलाई थाहा नभएका भन्ने कुराहरू आएको छ। त्यसले गर्दा अबको चाहिँ मजदुर आन्दोलनहरू भोलिका दिनहरूमा अबको कार्यदिशा भनेको चाहिँ सशक्त, समावेशीकरण र स्वस्थ हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी लेखक साहित्यकारहरूले पनि मजदुरका कुराहरूलाई, श्रमिकका कुराहरूलाई चाहिँ प्रबल रूपमा अगाडि ल्याउनुपर्छ र जसले गर्दा हामीले लेखेका कुराहरूले सामान्य मजदुरहरू र श्रमिकहरूले पनि सचेतनाको रूपमा लिन सकुन् भन्ने मलाई लाग्छ। र यति भन्दै सङ्घारमा रहेको हामी सङ्घारमा छौँ, 336औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सङ्घारमा छौँ। तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
जाँदा जाँदै कार्यक्रम समापन गर्ने क्रममा पुग्नुभन्दा अगाडि 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रममा पाल्नुहुने यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कुराहरू नहोस्, सबैको समस्या एउटै किसिमको होस् भन्ने भान होस् र एकको समस्यामा अर्कोले पनि साथ दिने र त्यो समाधानतर्फ उन्मुख रहनको लागि प्रेरणा मिलोस् भन्ने शुभकामना पनि यहाँबाट व्यक्त गर्दै यो कार्यक्रम सञ्चालनको सन्दर्भमा अलिकति विषयवस्तु फरक, अलिकति गाह्रो महसुस मलाई भइरहेको छ। साहित्यिक क्षेत्र, शिक्षण क्षेत्र जुन छ त्यतापट्टिको कार्यक्रम चलाउन अलि सहज हुने र यो विषयमा चाहिँ अलि समस्या परेको हुनाले अड्किएँ, कतै काहीँ केही भ्याउ पुर्याउन सकेन, मलाई थाहा छ। त्यसको निमित्त यहाँहरूले एउटा सिकारु सम्झेर क्षमा दिनुहुनेछ भन्ने आशा, विश्वास, आग्रह गर्दै आजको यस कार्यक्रम आफ्नो भनाइ, महत्त्वपूर्ण भनाइको साथमा अन्त्य गरिदिन हुनको लागि, समापन गरिदिन हुनको निमित्त प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरका अध्यक्ष तथा आजका सभाध्यक्ष आदरणीय श्री विशाल अधिकारी आशुतोषज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नौ अधिवेशनबाट गठित समितिको यो पहिलो कार्यक्रम 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा मजदुर आन्दोलनको वर्तमान अवस्था र अबको कार्यदिशा विषयमा बहस, यो सार्थक बहस भर्खरै सम्पन्न भएको छ। मजदुर आन्दोलनका समस्याहरू के के छन्, वर्तमान अवस्था कस्तो छ, समस्या समाधानको निमित्त अबको कार्यदिशा के हुनेछ भन्ने पक्षमा यहाँ वक्तात्रयले र सँगसँगै अन्य सक्रिय सहभागीहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। तसर्थ यो कार्यक्रम, यो अझै सार्थक कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने आजका कार्यक्रमका प्रमुख अतिथि, वक्तात्रय, सहजकर्ता, त्यसै गरी आजको कार्यक्रम प्रायोजन गर्नुहुने आदरणीय जेना नेपाल दाजु र यो हल व्यवस्थापन गर्नुहुने, यो हललाई निःशुल्क प्रदान गर्नुहुने हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समितिप्रति र प्रलेस मकवानपुरको कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अझै यो वामपन्थी विचारलाई, वामपन्थी विचारको उन्नयनमा अझै बढी लागिरहन प्रगतिशील लेखक सङ्घ मकवानपुर लागिरहेको यहाँहरूलाई जानकारी गराउने र यसको उन्नयनमा आगामी कार्यक्रमहरू मार्फत अझै बढी प्रतिबद्ध रहने जानकारी पनि गराउँदै आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।